प्रोफेटिक जेनेरेसन भन्ने विषयमा हामीले हेरिरहेका थियौँ। त्यो भनेको चाहिँ मैले तपाईँहरूलाई भनेको चाहिँ के हो भन्दाखेरि एउटा हामीले अस्तिदेखि के कुरालाई मैले याद गर्दै थिएँ, हामीले बोलावटको विषयमा पनि हामीले चर्चा गऱ्यौँ, बोलावटको विषयमा पनि चर्चा गऱ्यौँ। अनि त्यो बोलावट मध्येमा हामीले तपाईँलाई पास्टर, टिचर, अगमवक्ताहरूको विषयमा चाहिँ हामीले तपाईँहरूसँग कुरा गरेनौँ, तर अर्कै खालको बोलावटलाई कुरा गऱ्यौँ। त्यो चाहिँ नर्मल बोलावट अथवा मानिसहरूलाई विशेष गरेर बोलाइएको हुन्छ भन्ने विषयमा जेनरल तरिकाले तपाईँहरूलाई जेनरल बोलावट भन्छ नि, त्यो नर्मल्ली बोलाएको कुराहरूलाई चाहिँ तपाईँहरूसँग सेयर गरिरहेको थियौँ। अनि फेरि अगमवक्ता त हुँदैन रहेछ कि के हो, होइन, पास्टर हुँदैन रहेछ कि के हो भनेर तपाईँहरू कन्फ्युजमा नपर्नुहोस्। हामी त्यो विषयमा पनि पछि पछि लिएर आउनेछौँ। त्यो बोलावट सम्बन्धी थियो भने यी दिनहरूमा चाहिँ हामीले के कुराको विषयमा हेर्दैछौँ भन्दै गर्दाखेरि अगमवाणीय पुस्ता भन्ने, अगमवक्ताको विषयमा होइन, तर अगमवाणीय पुस्ता भनेको यो एउटा सबैको लागि जेनरल तरिकाको एउटा टिचिङलाई हामीले लिएर आएका छौँ। अनि त्यो हुँदै गर्दाखेरि तपाईँ कन्फ्युजन नहुनुहोस् कि ए हाम्रोमा त फरक सिकाउँदो रहेछ त भनेर तपाईँले त्यसरी नलिनुहोस्। हामीले त्यही कुरालाई नै हामीले त्यसकै अलिक फरक बाटोलाई चाहिँ हामीले हेर्ने कोसिस गर्दैछौँ। अनि पुरानो नियममा चाहिँ यस्तो हुन्थ्यो कि एक एक व्यक्ति विशेष चाहिँ उहाँको के भन्छ परमेश्वरले बोलावटलाई दिनुहुन्थ्यो भने नयाँ नियममा चाहिँ के छ भन्दै गर्दाखेरि जेनरली नै परमेश्वरले चलाउनु भएको कुरालाई हामी देख्छौँ। एकैचोटि उहाँले 12 जनालाई चुन्नुभयो। 12 जनालाई चुनेपछि किनभने 120 जना जानुभयो, त्यहाँदेखि पछाडि हुँदै हुँदै उहाँले चाहिँ 3000 हुँदै हुँदै बढाउँदै बढाउँदै उहाँले लानुभयो। अनि यसको मतलब चाहिँ के हो भने मासमा उहाँले कार्य गर्दै हुनुहुन्छ। त्यही भएर हामीले अहिले यो ल्याएको टिचिङहरू चाहिँ के हो भन्दै गर्दाखेरि मासमा तपाईँहरूलाई एकैचोटि हामी कसरी माथि उठाउन सक्छौँ भन्ने विषयलाई लिएर चाहिँ हामीले तपाईँहरूलाई सिकाउँदैछौँ। त्यही भएर तपाईँ अनि हामी अब त्यो मध्येमा पनि फेरि बेस्ट अफ the best हुन्छ। सुरुमा हामीले स्कुल जाँदै गर्दाखेरि पनि के गर्नुपर्ने हुन्छ भन्दाखेरि पहिला चाहिँ अरूले पढाएको सिक्नुपर्ने हुन्छ। सबैले हामीले एउटै गीत गाएर आएको सानो क्लासमा हामीले हुन्छ नि नेपाल प्यारो छ कि के हो त्यस्तै त्यस्तैदेखि हामीले विभिन्न एउटा के भन्छ स्टोरीहरू एउटै एउटै पढेर आयौँ, एउटैमा हामीले एक्जाम दिँदै आयौँ। तर बिस्तारै बिस्तारै के भयो भन्दै गर्दाखेरि 9 पुगेपछि चाहिँ हामी सेपरेट हुँदै गयौँ, आफ्नो आफ्नो सब्जेक्ट अनुसार सेपरेट हुँदै गयौँ। कहिले म्याथतिर गए, कहिले चाहिँ म्यानेजमेन्टतिर जाँदै गए, त्यहाँदेखि पछाडि साइन्स हुँदै मान्छेहरू फरक फरक हुँदै गए। भन्नुको मतलब सुरुवाती समयमा हामी एउटै एउटै टिचिङबाट जान्छौँ, तर पछि पछि स्पेसिफिक हुँदै हुँदै मान्छेहरू जान्छ। त्यही भएर तपाईँलाई परमेश्वरले अझै स्पेसल वरदानमा चलाउँदै हुनुहुन्छ भने तपाईँको लागि अझै हाई लेभलको टिचिङहरू हुन्छ। त्यसको लागि चाहिँ तपाईँले सही ठाउँमा जानुपर्ने हुन्छ, सही तरिकाले सिक्दै जानुपर्ने हुन्छ। यो एउटा चाहिँ के हो भन्दै गर्दा जेनरल नर्मल्ली पनि तपाईँ अनि हामी प्रोफेटिक जेनेरेसनभित्र छौँ भन्ने विषयमा सिकाएको। तर मलाई लाग्छ हामी तपाईँ हामी यति नै पनि यही जेनरल नलेजभित्र पनि हामी शक्तिमा बढ्यौँ भने साँच्चै साँच्चै त्यो लेभलमा आइपुग्यौँ भने चाहिँ तपाईँले नेपाललाई हल्लाउनुहुन्छ। आमेन। बुझ्नुभयो? तपाईँ यति जेनरलमा मात्रै आइपुग्नुभयो भने पनि हामीले पहिला यसो भन्थ्यौँ, जब तपाईँ विश्वासीको अधिकारभित्र आउनुहुन्छ तब नै तपाईँलाई के हुन्छ भन्दै गर्दाखेरि तपाईँले थाहा पाउनुहुन्छ, के थाहा पाउनुहुन्छ भन्दाखेरि तपाईँ चाहिँ अरू मान्छेहरूभन्दा विशेष भइसकेको हुनुहुन्छ। तपाईँले त्यतिखेर नै के गर्न सक्नुहुन्छ भन्दै गर्दाखेरि शैतानको के भन्छ, शैतानलाई भाग रे भाग बनाइसक्नु भएको सक्ने अवस्थामा आइपुग्नु भएको हुन्छ। त्यही भएर जति हामी जेनरल सिकाउँदैछौँ त्यो पनि साह्रै शक्तिशाली छ। तपाईँहरूले के भन्छ सामान्य भनेर सामान्य पनि नलिनु होला। यो ठाउँमा चाहिँ तपाईँ अनि हामी हरेक व्यक्ति आइपुग्नु आवश्यक छ। आमेन, आमेन। परमेश्वरको आत्मा जो चाहिँ अगमबाडीको आत्मा हुनुहुन्छ, उहाँ चाहिँ तपाईँ अनि हामी भित्र बास गर्नुहुन्छ। अस्तिदेखि हामीले हेर्दै थियौँ, के हेर्दै थियौँ भन्दै गर्दाखेरि तपाईँ अनि हामी हरेकले, फेरि एकपल्ट म राजु दाईलाई रिक्वेस्ट गर्छु, पहिलो कोरिन्थी 14:31। बिर्सिनु त भएको छैन होला नि है अस्तिको हप्ताको, होइन?
हामीले रिभ्यू पनि गरेनौँ, अस्ति यो बाइबल स्टडी गरेनौँ। यसपालिदेखि हुन्छ बाइबल स्टडी। म चाहिँ बाहिर हुन्छु, तर राजु दाईले त्यसलाई कन्टिन्यू गरेर लिएर जानुहुन्छ।
पहिलो कोरिन्थी 14:31। तिमीहरू सबैले पालैसँग अगमबाणी बोल्न सक्छौ र यसरी नै सबैले सिक्न सक्छन् अनि सबैले उत्साह पाउन सक्छन्। आमेन।
आमेन। परमेश्वरले हामीलाई उत्साह लिन, उत्साह दिनको निम्ति बोलाउनु भएको छ। अगमबाडीको एउटै मात्रै उद्देश्य चाहिँ के हुन्छ भन्दै गर्दाखेरि तपाईँलाई तपाईँको परिस्थितिबाट माथि उठाउनु, मण्डलीलाई आत्मिक लेभलमा बढाउनु। अन्य भाषाको एउटा उद्देश्य के हुन्छ भन्दाखेरि तपाईँको आफ्नो जीवनमा वृद्धि, आत्मिक वृद्धि ल्याउनुहुन्छ भने अगमबाडीको चाहिँ अर्कोको जीवनमा वृद्धि लिएर आउनको लागि हुन्छ। त्यही भएर तपाईँ अनि हामी हरेकले अगमबाडी बोल्न सक्छौँ, एक अर्कालाई उत्साह दिन सक्छौँ। आमेन। यो चाहिँ तपाईँ अनि हाम्रो भाग हो है। तपाईँले जब अर्कोलाई एउटा प्रतिक्रिया दिनुहुन्छ अनि उसले त्यो प्रतिक्रियामा रियाक्ट गर्न थाल्छ। एकजना मान्छेले भन्दै थियो, के भन्दै थियो भन्दै गर्दा, जब तपाईँले आफैले आफैलाई भन्नुहुन्छ, अघि जस्तो बहिनीले नाच्दै रमाउँदै भन्ने एउटा गीत गाएको थियो, त्यसरी नै जब तपाईँले नाच्दै रमाउँदै भन्दाखेरि यसरी नाच्दै रमाउँदै भन्नुभयो भने हुन्छ। तर जब तपाईँले शरीरमा नाच्दै रमाउँदै भन्न थाल्नुहुन्छ, शरीरले एउटा यस्तो हार्मोन अथवा यस्तो एउटा त्यो योलाई रिलिज गरिदिन्छ अरे दिमागमा, अनि दिमागले त्यो अङ्गहरूमा चाहिँ के भन्छ, उसले आज्ञा दिन्छ। हाम्रो शरीर चाहिँ यसरी चलेको हुन्छ, हामीलाई यहाँनिर छुने बित्तिकै यसले स्वाट्टै हाम्रो दिमागमा पुग्छ, छुयो भन्ने थाहा हुन्छ। अनि दुख्यो भनेपछि कहाँ रियाक्ट गर्नुपर्ने भनेर फेरि माथिबाट पनि स्वाट्टै बिजुली चम्केको भन्दा फास्ट हाम्रो शरीरले कार्य गर्छ। त्यसरी नै तपाईँको के भन्छ, अनि त्यहाँदेखि के भन्नुपर्ने, आया भन्नुपर्ने कि के भन्नुपर्ने भन्ने कुरा, मुख चलाउनु पर्ने भन्ने, आँसु झर्नुपर्ने भन्ने कुराहरू चाहिँ यो दिमागले हामीलाई जब आज्ञा गर्छ अनि हाम्रो अन्य अङ्गहरूले कार्य गर्छ। त्यसरी नै जब तपाईँले नाच्दै रमाउँदै भन्दै तपाईँले यसो गर्न थाल्नुहुन्छ, तब तपाईँभित्र आनन्द छैन होला, तर पनि के हुन्छ भन्दै गर्दा शरीर झुक्किन थाल्छ। त्यहाँदेखि शरीरले भन्छ तपाईँको के भन्छ, तपाईँको यस्तो गरेपछि, अथवा त्यो अघि नानीले यस्तो गरिरहेको थियो नि, यस्तो गरिरहेको थियो नि होइन, अथवा तपाईँले अर्को मान्छेलाई यसो गरेर यस्तो हेरेर यस्तो गरेर हाँस्नुभयो भने, हाँसी चाहिँ राख्नुभयो भने त्यो मान्छे चाहिँ रिसाएर बस्न सक्दैन, अलिकति मुस्कान आउँछ उसको जीवनमा पनि, अर्कोको जीवनमा पनि। अर्को चाहिँ के हुन्छ भन्दै गर्दा तपाईँ जब हाँस्नुहुन्छ, तपाईँको यो जब यसरी चलेपछि चाहिँ यो यसरी हाँसो जस्तो भएपछि चाहिँ तपाईँको दिमागले के थाहा पाउँछ भन्दाखेरि यसले हाँस्दैछ भन्ने कुरा थाहा पाउँछ। अनि तपाईँ नक्कली हाँस्दै गर्दाखेरि दिमाग झुकिएर तपाईँको अन्य अङ्गहरूमा अब यसकोमा चाहिँ आनन्द बग्नुपर्छ भन्छ। आमेन। यो चाहिँ साइन्सको कुरा, यो चाहिँ एकदम बाइबलको कुरा चाहिँ होइन, तर साइन्सले पनि घुमाएर चाहिँ त्यहीँबाट लिएर आउने हो। अनि तपाईँ सक्नुहुन्छ भने हाँस्नुहोस्। अब जस्तो हामी यहाँनिर मण्डलीमा आएर हामी त्यो उहाँहरू हाँस्नु भएपछि एकदम आनन्दित भएर हो, अनि भित्रबाट आनन्द फुटेर उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो छ भने भित्रपट्टिबाट फुटेर बाहिर प्रकटीकरण भएको। तर तपाईँबाट भित्रबाट फुट्दैन भने पनि तपाईँले बाहिरैबाट भए पनि रियाक्ट गर्न थाल्नुभयो भने चाहिँ अनि बिस्तारै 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 तपाईँको जीवनमा कार्य गर्न थाल्छ। आमेन। सुरुमा हामी म्यारी हामीहरू 5जना जति आरएचएम गर्थ्यौँ, अनि त्यहाँनिर जाँदै गर्दा चाहिँ मान्छे पुरा हाँसिरहेको थियो। हामीलाई चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि यसो हेर्थ्यौँ के गरेको होला, के जबरजस्ती गरेको होला जस्तो लाग्थ्यो होइन। कोही मान्छे जबरजस्ती गरिरहेको जस्तो देखिन्थ्यो हामीले हेर्दै गर्दाखेरि। हामी चाहिँ हाँस्ने रेभुलेसनमै थिएनौँ, हामी त्यो आनन्द भन्ने कुरा हामी रुने रेभुलेसनतिर थियौँ। तर रुनु हुँदैन भनेको चाहिँ होइन है, रुनुपर्छ, परमेश्वरसँग जोडिनुपर्छ। तर हाँस्नु भनेको चाहिँ हामीलाई के हुन्थ्यो भन्दै गर्दा अचम्मै, अरे यो त बौलाइछ कि के जस्तो हुने ठाउँ मानसिकतामा हामी जिरहेको थियौँ। अनि त्यहाँनिर गएको त मान्छेहरू हाँस्छ होइन, मान्छे यता यता हाँसिरहेछ, कोही मान्छे अब त्यो मलाई थाहा भएन, अस्ति कसले पो भन्दै हुनुहुन्थ्यो, एकजनाले भन्दै हुनुहुन्थ्यो अगाडिको वक्तालाई चाहिँ अर्कोले सम्हालुन्जेल भयो अरे भनेर भनेको। त्यो चाहिँ आनन्द फुटेर आनन्दले पवित्र आत्माको भरपुरीमा के भन्छ भएको कुरा जो चाहिँ आफ्नो शरीर कन्ट्रोल गर्न नसक्ने ठाउँसम्म पुगेको थियो रहेछ भन्ने कुरा मैले बुझेँ। अनि एकजना हामी अस्ति राजु दाईहरूको टिममा पनि एकजना हुनुहुन्थ्यो, के भन्छ, प्रोग्राम सिद्धिसकेपछि, क्लास सिद्धिसकेपछि नि एकछिन पछाडि यस्तो यस्तो गर्दै गर्दै आएको थियो। अनि मलाई भन्थ्यो, पास्टर बा मलाई थाहा भयो भन्थ्यो। अनि के भयो भनेर भनेको, पवित्र आत्माले मातिनु भनेको त कस्तो हुँदो रहेछ। गहेन्द्र भन्ने हुनुहुन्थ्यो नि एउटा मोटे मोटे चस्मा लगाएको, उहाँहरूसँग सुत्नु हुन्थ्यो। मलाई बल्ल थाहा भयो भन्दै बाटोमा नि यसो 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 गर्दै जाँदै हुनुहुन्थ्यो। आनन्द बग्नुपर्छ। आमेन। के हो भन्दै गर्दाखेरि उहाँले थाहा पाउँदै हुनुहुन्थ्यो, उहाँले वर्षौँसम्म थाहा नभएको कुरा चाहिँ उहाँले थाहा पाउँदै हुनुहुन्थ्यो अनि उहाँ आनन्दित हुँदै हुनुहुन्थ्यो। अनि त्यसरी नै त्यहाँनिर त्यस्तै भएको थियो। हामीले हेर्दै गर्दाखेरि नि एकजना पास्टर पावल नै हुनुहुन्थ्यो। अनि उहाँलाई चाहिँ पछाडिपट्टिबाट यस्तोमा आएर चाहिँ पछाडिपट्टिबाट सम्हालिदिनु पर्ने, अनि उहाँ चाहिँ बेहोस भइरहेको थियो। उहाँ बोल्नु पनि नसक्ने अवस्थामा, बेहोस भन्दा नि होसमा हुनुहुन्थ्यो भन्नाले शरीर कन्ट्रोलमा थिएन, शरीर चाहिँ एकदम मातेको मान्छेको जस्तै भएको थियो। अनि उहाँलाई पछाडिबाट कन्ट्रोल गरिदिनु पर्ने अवस्थाहरू भइरहेको थियो। अनि हामीले त्यो हेर्दै उहाँको चाहिँ मलाई एकदम राम्रो लागेको थियो, किनभने यो चाहिँ परमेश्वरको आत्मैद्वारा भएको भन्ने मलाई लागेको थियो अगाडिको चाहिँ। तर दायाँ बायाँ हेर्छु, अरू चाहिँ नाटक गरिरहेको जस्तो देख्छु होइन। अनि मलाई कति गाह्रो भइरहेको थियो। अनि हाम्रो क्वेसनहरू थुप्रो थियो दिमागमा, त्यहाँनिर फर्केर आउन्जेलसम्म पनि कतिवटा चिजहरू चाहिँ क्वेसनहरू थियो, किनभने हामीले अनौठो अनौठो कुराहरू देखेर आएका थियौँ। तर पछि पछि हामीले बुझ्दै आयौँ, बुझ्दै आउँदै गर्दाखेरि चाहिँ त्यो चाहिँ उहाँहरू चाहिँ सत्यतामै हुनुहुँदो रहेछ भन्ने कुरा मैले बुझ्दै थिएँ। अनि मैले भन्न खोजेको चाहिँ त्यहाँनिर हामीले हेर्दै गर्दा नाटक गरे जस्तो लाग्थ्यो, तर के भन्छ, आनन्दित हुनको लागि चाहिँ तपाईँको कोसिस गर्दाखेरि नि केही फरक जाँदैन। आमेन, आमेन भन्नु चाहिँ किन भन्दाखेरि चाहिँ मेरो तर्फबाट मैले भनेको, मेरो लागि भयो भने आमेन भनिदिनुहोस्, तपाईँको शरीरले रिसिभ गर्न थाल्छ। आमेन। यो आमेन पनि त्यस्तै चिज हो। तपाईँले मेरै लागि आमेन भनिदिनु भयो भने पनि पास्टरलाई अलिकति उत्साह हुन्छ भनेर आमेन भनिदिनु भयो भने पनि हुन्छ, किन भन्दाखेरि तपाईँले जानी नजानी गरेको आमेनले चाहिँ तपाईँको जीवनमा कार्य गर्न थाल्छ। अनि त्यहाँदेखि हामीलाई के लाग्थ्यो भन्दै गर्दा अब रुनको लागि अथवा अर्काको मन दुखाउन, मिरा दिदीको मन दुखाउनको लागि चाहिँ मैले कोसिस गर्नुभन्दा मिरा दिदीलाई खुसी बनाउनु कोसिस गर्नु चाहिँ साह्रै शक्तिशाली कुरा हो। आमेन। जब जब तपाईँले यहाँनिर अब एक्सन सङहरू कतिवटा गीत गाइराख्नुहुन्छ, त्यतिखेर तपाईँले रियाक्ट गर्न थाल्नुभयो भने तपाईँले थाहा पाउनुहुन्न। आजको दिन तपाईँ त्यसै रियाक्ट गर्नुहोस्, अगाडिकोले जे जे भन्छ त्यतै गर्दै जानुहोस्। हप्ता बित्दै जान्छ, बिस्तारै बिस्तारै तपाईँले के थाहा पाउनुहुन्छ भन्दै गर्दा तपाईँको जीवनमा आनन्द त्यसै सरेर आएको थाहा हुन्छ। आमेन। अघि हामीले रोशन भाइले पुरा उभिएर एकदम उसले प्र्याक्टिस गरिरहेको थियो, आनन्दको प्र्याक्टिस गरिरहेको थियो। म यो कुरालाई विश्वास गर्छु, एक दिन यो भाइको जीवनमा टोटली आनन्द फर्केर आउनेछ। आमेन। जसले छिटो प्रतिक्रिया गर्यो त्यसको जीवनमा कार्य हुन थाल्छ। अघि म यहाँनिर अगाडिबाट तपाईँसँग हाँस्दै हाँस्दै बोल्यो भने तपाईँ पक्का तपाईँको जीवनमा नै हाँसो 100% सर्छ। तपाईँ पत्याउनुहोस् या नपत्याउनुहोस्, मैले यस्तो गरेर अश्विनीलाई हेरेँ भने अश्विनी हाँस्यो, हाँसिँदै हाल्यो। तर अश्विनी कहिलेकाहीँ भन्नाले अश्विनी अलिक सिरियस देखिन्छ नि त, तर पनि ऊ त हाँस्छ भने अरू मान्छेको जीवनमा 100% जोय सरेर जान्छ। म एकदम क्षमा प्रार्थी छु, अश्विनीलाई मैले यो लाजमा पारेको चाहिँ होइन, एकदम राम्रो छ। ओके, मैले भन्न खोजेको चाहिँ तपाईँले प्रतिक्रिया गर्नुभयो भने तपाईँको जीवनमा कार्य हुन थाल्छ। हरेक कुरा तपाईँको प्रतिक्रियासँग जोडिएको हुन्छ। त्यसरी नै जसरी मैले खासमा लिएर आएको चाहिँ तपाईँले कसैलाई हेरेर तपाईँ बोल्न थाल्नुभयो भने तपाईँले बोलेको कुराले उसको जीवनमा कार्य गर्न थाल्छ। तपाईँले कसैलाई कसैलाई कस्तो नराम्रो देखिएको भन्यो भने उसलाई कस्तो हुन्छ भन्दै गर्दा खिन्नता सर्छ सर्छ भनेपछि तपाईँले कसैको जीवनमा अगमबाडी अथवा पोजिटिभ कुरा बोल्दै हुनुहुन्छ भने पोजिटिभ कुराले कार्य गर्छ गर्छ। आमेन। कति राम्रो भन्यो भने के भन्छ, कार्य गर्छ गर्छ। मैले हाम्रो घरमा पनि प्र्याक्टिस गर्छु यो कुरालाई चाहिँ। अनि मुनाले चाहिँ यसो भन्छ, बटरिङ भन्छ। बटरिङ भनेको चिप्ले घस्नु चाहिँ राम्रो होइन चाहिँ भन्छ, तर के भन्छ, रुष्ट भएर बोल्नुभन्दा चाहिँ चिप्ले घसेको राम्रै हो बरु। आमेन, आमेन। झुट नबोल्नु केही छैन, तर तपाईँले आफ्नो श्रीमान श्रीमतीलाई तपाईँ राम्रो हुनुहुन्छ भन्नु चाहिँ साह्रै सुन्दर कुरा हो। आमेन।
अनि हामीले पनि भन्छौँ नि, हामीले जस्तो जवानहरूलाई भन्छौँ, जवानहरूले अस्ति हामीले वचन बोलेको त्यो एकदम बटरिङ चाहिँ थिएन, त्यो चाहिँ के थियो भन्दा एउटा सत्यता थियो। हामीले उत्साह दिन खोजेको, ऊभित्र भएको एनर्जीलाई चाहिँ अझै हामीले बुस्ट गर्न खोजेको। अनि आराधना गरेदेखि हरेक सबैको जीवनमा परमेश्वरले कार्य गरिराख्नु भएको थियो। त्यसरी नै कसैको जीवनमा तपाईँले राम्रो चाहिँ देख्नुभयो भने तपाईँले उसलाई उत्साह दिनुपर्ने हुन्छ, जुन उत्साहले चाहिँ कार्य गर्छ गर्छ। आमेन। यसको मतलब मुना र हामी त्यसरी कुरा गर्छौँ, उसले चाहिँ के भन्छ, उसलाई मैले पनि उत्साह दिन्छु। अनि कतिवटा चिजहरूमा चाहिँ तपाईँलाई उत्साह मनपर्छ है भनेर भन्छ, अनि मैले पनि जिस्काएर भन्छु परमेश्वरलाई पनि उत्साह मनपर्छ, अथवा उत्साह होइन परमेश्वरलाई प्रशंसा मनपर्छ। त्यही प्रशंसाको सानो अंश परमेश्वरकै गुणमा बनिएको मान्छे भएको भएर मान्छेलाई पनि प्रशंसा मनपर्छ। तर प्रशंसा चाहिँ यस्तो चिज हो, परमेश्वरलाई दिने प्रशंसा चाहिँ हामीले परमेश्वरलाई नै दिनुपर्छ, अनि मान्छेलाई दिनुपर्ने प्रशंसा चाहिँ हामीले मान्छेलाई नै दिनुपर्ने हुन्छ। आमेन। सिजरको कुरा सिजरलाई देऊ र परमेश्वरको कुरा परमेश्वरलाई देऊ भन्ने कुराहरू मध्येमा चाहिँ यो एउटा पाटो चाहिँ के हो भने सिजरको कुरा सिजरलाई नै, अथवा मान्छेले पाउनुपर्ने श्रेय चाहिँ तपाईँ अनि हामीले मान्छेलाई नै दिनुपर्ने हुन्छ। हामीलाई कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अब जस्तो हुन्छ नि, आज शक्तिशाली कार्य तपाईँद्वारा गर्नुभयो, परमेश्वरलाई महिमा होस् भनेर हामी कहिलेकाहीँ भन्छौँ, आज तपाईँले राम्रो बोल्नुभयो भन्यौँ भने मान्छेलाई के हुन्छ भन्दै गर्दाखेरि घमण्ड भयो कि जस्तो लागेर मलाई होइन मलाई होइन परमेश्वरलाई भनी पठाउँछौँ भन्न चाहिँ त्यो राम्रै हो, नम्रता हो। तर खासमा चाहिँ हामीले मान्छेलाई गर्नुपर्ने कुरा चाहिँ मान्छेलाई नै गरेको राम्रो हो जस्तो लाग्छ मलाई। अनि जसले चाहिँ उहाँलाई अझै उत्साह दिन्छ र उहाँ अझै परमेश्वरको राज्यमा अझै शक्ति र सामर्थ्यमा बढ्नुहुन्छ। ओके, मैले भन्नु खोजेको चाहिँ तपाईँले अर्को व्यक्तिलाई जस्तो प्रतिक्रिया दिनुहुन्छ त्यो व्यक्तिमा प्रतिक्रिया अथवा प्रभाव पर्छ। तपाईँले कसैलाई उत्साह दिनुपर्ने हुन्छ, अगमबाडी बोल्नुपर्ने हुन्छ, जसको कारणले अर्कोको जीवनमा त्यो अगमबाडीले नै कार्य गर्न थाल्छ। त्यही भएर मैले अस्ति एउटा चिजलाई मैले प्र्याक्टिस गर्नु खोज्दै थिएँ। कोही मान्छे मसँग आशिष चाहिँ माग्न आयो भने म एउटा शब्द चाहिँ बोल्छु भनेर मैले मेडिटेट गरिरहेको थिएँ, म कहाँबाट फर्केर आउँदै गर्दा। त्यसरी नै तपाईँको जीवनमा अनि कसैलाई भेट्दै गर्दाखेरि जय मसीह त छँदैछ, जय मसीह सँगसँगै तपाईँले एउटा प्रोफेटिक वर्डलाई पनि बोलिदिनुहोस्। बुझ्नुभयो? जय मसीह मात्रै होइन, हामी प्र्याक्टिस गर्ने, आजको आजै बोलिहाल्नुपर्छ भनेको होइन, तर तपाईँले प्र्याक्टिस गर्नुहोस्। तपाईँको जय मसीह सँगसँगै अस्ति कसले, म्यारीले कि राजु दाइले होला, हरेक दिन तपाईँसँग चाहिँ परमेश्वर बोलेकै हुनुपर्छ, रेमा वर्ड हुनैपर्छ। ज्योतिले हो होइन, तपाईँले होला, ज्योति या कसले हो मलाई थाहा भएन, तर के भन्दै हुनुहुन्थ्यो, हरेक दिन रेभुलेसन चाहिन्छ, परमेश्वरको रेमा वर्ड तपाईँलाई चाहिन्छ। त्यही भएर तपाईँले के गर्नुपर्छ भन्दै गर्दाखेरि रेमा वर्डको लागि खोज्नुपर्छ भने झैँ गरेर तपाईँले पनि तपाईँसँग भेट्ने अर्को व्यक्तिलाई तपाईँले एउटा भए पनि प्रोफेटिक वर्ड दिनुहोस्। आमेन। मेरो जय मसीह अब जय मसीहसम्म मात्रै रहँदैन, प्रोफेटिक वर्डसँग जोडिनेछ। आमेन। ओके, तपाईँ अनि हामीलाई परमेश्वरले उत्साह दिनको निम्ति मण्डली निर्माण गर्नको लागि बोलाउनु भएको। त्यही भएर म चाहिँ होइन होला, म चाहिँ होइन होला, होइन। तपाईँ यदि कसैलाई उत्साह दिन सक्नुहुन्छ भने तपाईँले उत्साह दिनुहोस्। तपाईँलाई पनि परमेश्वरले मुख दिनुभएको छ भने प्रोफेटिक वर्ड पनि परमेश्वरले दिनुहुन्छ। आज तपाईँले भन्नुहोस् तिम्रो बिरामी निको हुन्छ भन्नुहोस्, भोलि तपाईँको त्यो बोलेको तपाईँको आज्ञाकारिताले तपाईँको जीवनमा केलाई लिएर आउँछ भन्दै गर्दा अझै प्रोफेटिक वर्डहरूलाई परमेश्वरले दिन थाल्नुहुन्छ, प्रोफेटिक वर्डहरूलाई दिन थाल्नुहुन्छ। अनि तपाईँले अरू केही जान्नु भएन भने तपाईँले के भन्नुहोस् भन्दै गर्दाखेरि बिरामीलाई भेट्दै गर्दा चाहिँ वचन कोट गरेर यतिको यतिमा यसो लेखेको छ, तिमी निको हुन्छौ, सबै रोग निको हुन्छ भनेपछि तिम्रो रोग पनि निको हुन्छ। अनि परमेश्वर शान्ति दिने परमेश्वर हुनुहुन्छ भने चाहिँ तपाईँको जीवनमा शान्ति हुन्छ हुन्छ भनेर भन्नुहोस्, किनभने वचन चाहिँ पुरा हुन्छ हुन्छ। आमेन। तपाईँ अनि हामी यसरी बढ्दै बढ्दै आउनुपर्ने हुन्छ। ओके, अगमवाणिय पुस्ताको जीवनमा हुनुपर्ने गुणहरूमध्येमा अस्ति हामीले के हेर्दै थियौँ भन्दै गर्दाखेरि एउटा चाहिँ कस्तो हुन्छ भन्दाखेरि परमेश्वरको उपस्थितिलाई मन पराउने हुन्छ। अनि अर्को चाहिँ कस्तो हुन्छ भन्दाखेरि परमेश्वरको आवाजलाई पर्खिने हुन्छ। परमेश्वरको आवाज थाहा नपाएसम्म चाहिँ उसले आफै निर्णयहरू लिँदैन, अनि परमेश्वरको आवाजलाई पत्ता लगाएपछि मात्रै अनि उसले निर्णयहरू लिन थाल्छ। तपाईँ अनि हामी कहिलेकाहीँ के हुन्छ भन्दै गर्दाखेरि परमेश्वरको आवाज चाहिँ आउँछ, मनमा आवाज आउँछ, मनमा पनि आवाज आउँछ, विभिन्न आवाजहरूमध्येमा मनको कुरा गरौँ न। परमेश्वर हृदयमा बोल्नुहुन्छ अनि बोलिसक्दै गर्दा चाहिँ के हुन्छ भन्दै गर्दाखेरि हृदय चाहिँ यस्तो चिज हो, छली छ। अर्को चाहिँ के हो भन्दै गर्दाखेरि त्यो हृदयमा चाहिँ तपाईँलाई परमेश्वर मात्रै बोल्नुहुन्न, हृदयमा त्यो प्राणको क्षेत्रमा चाहिँ परमेश्वर मात्रै बोल्नुहुन्न, कहिलेकाहीँ शैतान पनि आएर विचारहरू लगाइदिन सक्छ। त्यही भएर तपाईँ अनि हामी चाहिँ पर्खिने, परमेश्वरको आवाजलाई पर्खिने अथवा इच्छालाई थाहा पाउने भन्नुको मतलब चाहिँ तपाईँकोमा जब आवाज आउँछ त्यो आवाजलाई चाहिँ के गर्नुपर्छ भन्दै गर्दा तपाईँले निहाल्नु पर्ने हुन्छ, यो के हो, हो कि होइन, परमेश्वरै बोलेको हो कि होइन भनेर तपाईँले याद गर्नुपर्ने हुन्छ। अनि कतिवटा समयमा तपाईँको मिस्टेक होला, केही छैन, एउटा दुईवटा। त्यही भएर हामीले भन्छौँ सिक्ने कुरा जति सबै तपाईँले फिल्डमा होइन, यहाँ के भन्छ आफ्नो योमा प्र्याक्टिस गर्ने ठाउँमै सिक्नुपर्छ। एकजनाले भन्थ्यो इन्जिनियरहरूले फिल्डमा गएर पुल बनाएर भत्काउनुभन्दा टेबलमै बनाएर धेरैचोटि भत्काउँछ अरे, ताकि फिल्डमा गएर चाहिँ नभत्कियोस् भनेर। त्यसरी नै तपाईँको प्रोफेटिक वर्डहरूलाई पनि तपाईँले आफ्नो मान्छेहरूको बिचमै तपाईँले प्र्याक्टिस गर्नुहोस्, बिग्रिहालेछ भने पनि सुधारेर तपाईँ अगाडि बढ्नुहोस्। जब तपाईँ फिल्डमा पुग्नुहुन्छ तपाईँको प्रोफेटिक वर्डहरू चाहिँ 100% कार्य गर्न थालेको होस्। आमेन। मैले भन्दै थिएँ, जब तपाईँले कुनै कुनै कुरा मिस्टेक भइहाल्यो भने पनि तपाईँ सरी भन्नु अथवा ठिकै छ भनेर भन्नुको लागि चाहिँ तपाईँ कहिले पनि पछि नहट्नुहोस्। ठिकै छ, मेरो मिस्टेक भयो, त्यतिखेर मैले मेरो कतिवटा चिजहरू भएछ, म अब चाहिँ सुधारेर लिएर जान्छु भनेर तपाईँले सोच्नुपर्ने हुन्छ। त्यो मध्येमा अगमबाणीको कुरामा चाहिँ के हुन्छ भन्दा एउटै कुरा हुन्छ, कसैको जीवनमा मृत्युको घोषणा गरिदिनु पर्ने चाहिँ हुँदैन। मृत्यु घोषणा गर्नको लागि चाहिँ तपाईँलाई परमेश्वरले अगमबाणी दिनुहुन्न, किनभने अगमबाणीले तपाईँलाई एडिफाई भन्नाले तपाईँको वृद्धिलाई लिएर आउँछ, उत्साहलाई लिएर आउँछ। त्यही भएर कसैको जीवनमा तपाईँलाई मृत्यु घोषणा गर्नु मन लाग्यो भने चाहिँ तपाईँ त्यतिखेर रोकिनुहोस्, बरु उसको जीवनमा आउने समस्याहरूप्रति तपाईँले प्रार्थना गरेर काटिदिनुहोस्। तर तपाईँले कोही मान्छे जस्तो मै मरेको तपाईँले सपना देख्नुभयो भने तपाईँ मर्नु हुँदो रहेछ भनेर तपाईँले नभन्नुहोस्। तपाईँले के भन्नुहोस् भने तपाईँ हुनसक्छ तपाईँलाई सिचुएसन गाह्रो हुनसक्छ, तपाईँको परिस्थितिहरू गाह्रो आउन आँटेको हुनसक्छ, म प्रार्थना गरिदिन्छु भनेर तपाईँले प्रार्थना गरिदिनुहोस्। त्यसो गर्यो भने चाहिँ तपाईँले के भन्छ वृद्धिलाई, आत्मिक उन्नति, उत्साहलाई तपाईँले प्रकट गर्नुहुन्छ, जसको कारण चाहिँ तपाईँको प्रोफेसी चाहिँ सही ठहरिँदै जान्छ। कसैले तपाईँको विरुद्धमा अथवा तपाईँको यस्तो हुन्छ, हानि हुन्छ, नोक्सानी हुन्छ भनेर मात्रै के भन्छ अगमबाणी बोल्दैछ भने चाहिँ तपाईँ त्यहाँदेखि टाढो भाग्नुपर्ने हुन्छ। आमेन। अनि कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दै गर्दाखेरि कसैको जीवनमा हामीले घटना घटेको देख्छौँ भिजनमा, कतिवटा चिजहरूमा। जब घटना घटेको जस्तो तपाईँले थाहा पाउनुहुन्छ त्यतिखेर तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि त्यो घटोस् भनेर भन्ने होइन। कतिजनाले चाहिँ यसो भन्छ, कोही कोही मान्छेले चाहिँ यसो भनिरहेको हुन्छ, कसैको जीवनमा समस्या भयो भने चाहिँ त्यो पुरै हुनुपर्छ। जस्तो कोही मान्छेलाई चाहिँ उसको जस्तो इक्जाम बिग्रेको देख्यो भने इक्जाम बिग्रेन भने के भएर भएन, त्यसको बिग्रिनुपर्छ बिग्रिनुपर्छ भनेर मान्छेले सोध्छ। तर कसैको एक्जाम बिग्रेको देख्यो भने पनि त अगमवक्ताले चाहिँ के गर्नुपर्छ भन्दै गर्दाखेरि उसको एक्जाम बिग्रिनु हुँदैन, सुध्रिनुपर्छ भनेर के भन्छ अन्तर्विन्तीको प्रार्थना गर्नुपर्ने हुन्छ। आमेन। कसैले नेगेटिभ प्रोफेसी गर्दैछ भने तपाईँले उसलाई सिकाउनु पर्ने हुन्छ, प्रोफेसी चाहिँ पोजिटिभ वेमा जानुपर्ने हुन्छ। अनि त्यहाँदेखि ओके, त्यसरी हामीले त्यहाँसम्म हेरेर आएको थियौँ। अनि अर्को हामीले अस्तिको हप्ता हेरेको चाहिँ के थियो भन्दै गर्दाखेरि प्रोफेटिक जेनेरेसनले चाहिँ परमेश्वरको इच्छालाई जान्छ र त्यो इच्छा अनुसार हिँड्दै जान्छ, अनि उसले चाहिँ परमेश्वरको इच्छा अनुसारको निर्णयहरू लिन सक्छ भनेर हेर्दै थियौँ। त्यहाँदेखि उता अब हामी हेर्नेछौँ के भन्छ प्रोफेटिक जेनेरेसनले चाहिँ वचनलाई मनन गर्छ। आमेन। यहोशू 1:8 भन्छ, पल्टाउनुहोस्, नोट गर्नुहोस्, पल्टाउनुहोस्, किनभने यसपालि तपाईँलाई सोधिनेवाला छ। पाउनुभयो? मनन गर्ने भन्ने विषयमा यहोशू 1:8 भन्छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु, अनि त्यसमा लेखिएका सबै कुरा होसियार साथ पालना गर्नु र तेरो सबै मार्गमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। आमेन। हामीलाई उन्नति र सफलता चाहिँ मनपर्छ, तर मनन गर्नु र के भन्छ आज्ञा अथवा वचनको आज्ञाकारितामा हिँड्नु चाहिँ हामीलाई मन पर्दैन। त्यही भएर यदि तपाईँको जीवनमा सफलता चाहिँ चाहनुहुन्छ भने के गर्नु पर्यो भने दिनरात परमेश्वरको वचनलाई मनन गर्नुपर्ने हुन्छ। आमेन। ओके, अर्को एउटा भर्सलाई हामी भजन सङ्ग्रह 1:2 र 3 पढिदिनुहोस् त।
भजन सङ्ग्रह 1:2 र 3। तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ।
आमेन। जसले परमप्रभुको वचनमा तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र दिनरात त्यसमा नै मनन गर्छ भनेर भनेको छ। वचन मनन गर्ने व्यक्ति खोलाको किनारमा रोपेको रुख जस्तै हुन्छ भनेको जहिले तहिले हरियो, जहिले तहिले आनन्दित हुन्छ। आमेन। तपाईँको जीवनमा आनन्द छैन जस्तो लाग्छ भने, तपाईँको जीवनमा समस्याले एट्याक गरिरहेछ जस्तो लाग्छ भने तपाईँले गर्नुपर्ने कुरा चाहिँ के हो भने परमेश्वरको वचनलाई मनन गर्नुपर्ने हुन्छ। आमेन। जब हामी परमेश्वरको वचनमा मनन गरिराख्छौँ तब सही ऋतुमा फल फलाउँछ, फलाउँछ। आमेन। आफ्नो ऋतुमा फल फलाउँछ। कतिवटा चिज चाहिँ ऋतुमा के भन्छ आफ्नो ठिक दिनुपर्ने उत्पादनहरू पनि दिँदैन, तर जब हामी परमेश्वरको महिमामा जान्छौँ तब हरेक समयमा तपाईँ अनि हाम्रो जीवन अझै माथि माथि आशिषित आशिषित हुँदै जान्छ। आमेन। अनि त्यसको पात कहिल्यै ओइल्याउँदैन भनेर भनेको छ। अनि त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल रहन्छ। सफल रहने उपायहरूमध्येमा तपाईँ अनि हामी जब मनन गर्छौँ तब तपाईँले गरेको कुराहरूमा तपाईँले सफलता पाउनुहुन्छ। अनि जसको जीवनमा चाहिँ गरेको कुराहरू प्रमाणित हुँदै जान्छ त्यो चाहिँ अगमवाणीय पुस्ताभित्र पर्छ। आमेन। अगमवक्ताले भनेको सबै कुरा पुरा हुन्छ भन्ने तपाईँ पत्याउनुहुन्छ होइन? अनि त्यो सबै कुरा पुरा हुनको लागि चाहिँ तपाईँले वचन मनन गर्नुपर्ने हुन्छ। तपाईँले सल्लाह दिँदै गर्दाखेरि नि वचन अनुसारको सल्लाह दिनुभयो भने मात्रै पुरा हुन्छ। त्यही भएर वचन मनन गरिनु आवश्यक छ। आमेन। ज्योतिले अस्ति उसको सेसनमा भन्दै थियो, तपाईँले जबसम्म तपाईँको भित्र रिस्टोर गर्नुहुन्न, वचन राख्नुहुन्न भने तपाईँको जीवनमा रेमा बनेर अथवा शक्तिशाली भएर बाहिर निस्किँदैन भनेर भन्दै थियो। त्यसरी नै तपाईँको जीवनमा कार्य चाहिँ भएको चाहनुहुन्छ भने, परमेश्वरको आश्चर्य अनि चमत्कार चाहनुहुन्छ भने चाहिँ तपाईँले पहिलो कुरा चाहिँ वचनलाई तपाईँ भित्र राख्नुपर्ने हुन्छ। आमेन।
आमेन।
तपाईँले वचन राख्नु भएन भने परमेश्वरले केबाट सम्झाउनुहुन्छ? पवित्र आत्मा चाहिँ सम्झाइदिने आत्मा हुनुहुन्छ। तपाईँले बिर्सेको कुराहरूलाई सम्झाइदिने, बिर्सेको कुराहरूलाई सम्झाइदिने है, उहाँ चाहिँ बिर्सेको कुराहरूलाई सम्झाइदिने हुनुहुन्छ। तर त्यो एकचोटि मेमोरीमा चाहिँ तपाईँले हाल्नुपर्ने हुन्छ। तपाईँले एकचोटि मेमोरीमा हालेपछि अनि त्यसलाई चाहिँ पवित्र आत्माले सम्झाइदिनुहुन्छ, वचनमा यसो लेखेको छ। तर तपाईँले त्यो सुन्नै भएको छैन भने चाहिँ तपाईँलाई सम्झाइदिँदैन। त्यही भएर तपाईँले अहिले बुझे पनि नबुझे पनि वचनलाई तपाईँले दिमागमा लगाइराख्नुभयो भने, घरमा वचन के भन्छ बजाइराख्नुभयो भने, वचन सुनिराख्नुभयो भने तपाईँको जीवनमा परमेश्वरले शक्तिशाली कुरा सम्झाइदिनुहुन्छ, त्यो वचनहरू सम्झाइदिनुहुन्छ र तपाईँको जीवनमा त्यही वचन चाहिँ रेमा भएर अथवा जीवित भएर निस्किन्छ। आमेन। हामी अर्को भर्सलाई हामी हेर्नेछौँ।
किनकि आफ्नो मनमा त्यसले जस्तो सोच्छ, त्यो त्यस्तै हुन्छ।
आमेन।
आमेन।
आफ्नो मनमा त्यसले जे सोध्छ त्यो त्यस्तै हुन्छ। भन्नुको मतलब तपाईँको मनमा चाहिँ तपाईँले वचनलाई राख्नुपर्ने हुन्छ। जब तपाईँले वचनलाई राख्नुहुन्छ अनि तपाईँको जीवन नै त्यस्तै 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 बन्दै जान्छ। तपाईँको बोली मात्रै होइन, तपाईँको शरीर नै प्रोफेटिक भएर जान्छ। आमेन।
त्यो चाहिँ तपाईँ अनि हाम्रो भागहरू हो। त्यही भएर तपाईँ अनि हामी त्यही अनुसार अगाडि बढ्दै बढ्दै जानुपर्ने हुन्छ। त्यही भएर वचनलाई मनन गर्ने पुस्ता नै अगमवाणीय पुस्ता हो। आमेन। एफिसी 4:23।
एफिसी 4:23, र आफ्नो भित्री बर्तावमा नयाँ हो। आमेन।
आमेन। 24 लाइन पढिदिनुहोस् न।
र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर।
हामीले वचनलाई मनन गर्दै गर्दै हामी बिस्तारै बिस्तारै भित्रबाट परिवर्तन हुँदै हुँदै तपाईँ अनि हामी परमेश्वरको स्वरूपमा बदलिँदै बदलिँदै जानुपर्ने हुन्छ। अनि जब हामी बदलिँदै जान्छौँ तब चाहिँ हाम्रो हरेक कुरा प्रोफेटिक हुन थाल्छ। अनि मात्रै के हुन्छ भन्दै गर्दाखेरि तपाईँले बोलेको कुराहरू सबै कुराहरू पुरा हुन्छ। तपाईँलाई रिस उठ्दै गर्दाखेरि तपाईँले सही कुरा मात्रै बोल्न थाल्नुहुन्छ, वचन अनुसार मात्रै बोल्न थाल्नुहुन्छ। किनभने मान्छेलाई हुन्छ नि, मान्छेले यसो भन्थ्यो, जब तपाईँलाई पीडा पर्छ तपाईँलाई एकदम तपाईँको नजिकको मान्छे सम्झिनुहुन्छ भनेर भन्थ्यो। अनि जस्तो कोही मान्छेलाई चाहिँ गाह्रो पर्दै गर्दाखेरि कि चाहिँ आमा सम्झिन्छ अरे कि चाहिँ बाबा सम्झिन्छ अरे, त्यो मध्येमा कसैले चाहिँ यीशुलाई सम्झिन सक्छ होइन। त्यो एउटा पाटो हुन्छ, किन भन्दा जो भित्र हुन्छ उसलाई मात्रै सम्झिन्छ। अनि तपाईँको क्रिटिकल कन्डिसनमा पनि तपाईँले वचनलाई चाहिँ हृदयमा राख्नुभएको छ भने तपाईँले त्यही वचन अनुसार प्रतिक्रिया दिन थाल्नुहुन्छ। अनि जब तपाईँ वचन अनुसार प्रतिक्रिया दिन थाल्नुहुन्छ तब तपाईँको हरेक कुरा पुरा हुन थाल्छ। आमेन। मत्ती 4:4, जो प्रोफेटिक जेनेरेसन हुन्छ उसले चाहिँ वचन अनुसार बोल्न थाल्छ। वचनभित्र मनमा भएपछि त्यही कुरा बोल्न थाल्छ।
मत्ती 4:4, तर येशूले जवाफ दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ।
आमेन। लेखिएको छ, मैले भन्न खोजेको चाहिँ लेखिएको छ मात्रै भन्न खोजेको के हो भने वचनमा जे लेखिएको छ त्यो मात्रै बोल्न थाल्छ। त अस्तिदेखि हामीले यही कुराको वरिपरि वरिपरि हेरिरहेछौँ। के चाहिँ हो भन्दाखेरि येशू ख्रिस्ट आफै पनि प्रोफेटिक हुनुहुन्थ्यो, एपोस्टल हुनुहुन्थ्यो, प्रोफेटिक हुनुहुन्थ्यो। अनि त्यो सँगसँगै उहाँले हरेक कुरा गरेको प्रतिक्रियाहरूमा चाहिँ हामीले प्रोफेटिक कुराहरूलाई पनि हामी देख्न सक्छौँ। त्यही भएर उहाँले हरेक कुरा बोल्दै गर्दाखेरि चाहिँ लेखिएको छ भनेर उहाँले सुरु गर्नुभयो। अनि त्यही भएर तपाईँ अनि हामी पनि यदि प्रोफेटिकमा बढ्नु मन लाग्छ भने तपाईँले के कुरा गर्नुपर्ने हुन्छ भन्दा गर्दा लेखिएको कुरालाई घोषणा गर्नुपर्ने हुन्छ। आमेन। यूहन्ना 11:11 यसो भन्छ, त्यसपछि उहाँले तिनीहरूलाई भन्नुभयो, हाम्रा मित्र लाजरस निन्द्रामा परेका छन्, तर तिनलाई निन्द्राबाट बिउझाउन म त्यहाँ जान्छु। यहाँनिर चाहिँ सिचुएसन कस्तो छ भन्दाखेरि मरेको छ भनेर चाहिँ खबर आएको हुन्छ, तर उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि ऊ चाहिँ मरेको छैन, निन्द्रामा परेको छ, म चाहिँ उसलाई बिउताउन जान्छु भनेर भनेको छ। भन्नुको मतलब जब प्रोफेटिक स्पिरिटले कार्य गर्न थाल्छ, तपाईँले चाहिँ वचनले के भन्छ, वचन अनुसार चाहिँ के हो भन्ने कुरालाई तपाईँले हेर्न थाल्नुहुन्छ। आमेन। कोही मान्छे बिरामी, अस्ति अघिदेखि मैले बिरामीको कुरा भनिरहेको छु, कोही मान्छे बिरामी आयो भने अरू मान्छेले भन्न सक्छ यो चाहिँ मेन्टल हो भन्न सक्छ, अथवा यो चाहिँ क्यान्सर हो, यो चाहिँ मर्छ भनेर भन्न सक्छ। तर तपाईँ प्रोफेटिक स्पिरिटले कार्य गरेको मान्छेले चाहिँ के भन्न थाल्नुहुन्छ भन्दाखेरि यो चाहिँ आज निको हुन्छ। आमेन। यो यहीँनिर निको हुन्छ भन्न थाल्छ। आमेन। यदि तपाईँलाई त्यस्तो चाहिँ हुँदैछ भने तपाईँमा तपाईँले थाहै नपाए तपाईँभित्र चाहिँ प्रोफेटिक स्पिरिटले कार्य गरिरहेको छ, किनभने तपाईँले हुनेवाला कुरालाई पत्ता लगाउँदै हुनुहुन्छ। आमेन। कोही कोही मान्छे हुन्छ नि, अब एकदम एक्लै एक्लै बसी हिँड्ने मान्छे देख्यो भने अरूले के भन्छ भन्दै गर्दाखेरि यो चाहिँ डिप्रेसनमा गयो, अब यो चाहिँ बौलाउँछ भनेर मान्छेले भन्न थाल्छ। तर तपाईँ प्रोफेटिक स्पिरिटले काम गर्ने मान्छे, प्रोफेटिक जेनेरेसनले चाहिँ त्यसलाई चाहिँ भन्नुपर्ने हुन्छ, यो त चर्च गएपछि आनन्दले जितेर जान्छ जान्छ। यो चाहिँ प्रोफेटिक जेनेरेसनको बोली हो। त्यही भएर तपाईँ अनि हामी के बोल्नुपर्छ भन्दाखेरि वचनले के भन्छ अनुसार तपाईँले बोल्नुपर्ने हुन्छ। हरेक कुरामा तपाईँको परिस्थिति बिग्रिरहेछ भने वचनले भन्छ परिस्थिति चाहिँ सुध्रिएर आउँछ। आमेन। कतिवटा ठाउँमा त भूतले तर्सा यस्तो डर लाग्यो यस्तो हुनसक्छ। तपाईँले भन्नुपर्छ वचनले भन्छ भूतले तर्साउँछ, किनभने ऊ चाहिँ तर्साउने हो। तर्साउनु भनेको चाहिँ हानि गर्नु होइन, तर्साउनु मात्रै हो। मलाई लाग्छ यदि मेरो डिक्सनरी बिग्रिएन भने चाहिँ हानि गर्नु भनेको चाहिँ हानि गर्नु हो, तर तर्साउनु भनेको चाहिँ जस्ट आएर हे गरेर तर्साउनु मात्रै हो। त्यही भएर भूत चाहिँ तर्साउने हो, त्यसले चाहिँ तर्साउँछ मात्रै, तपाईँलाई हानि गर्दैन। आमेन। यो चाहिँ कुरा हामीले बुझ्नुपर्ने हुन्छ। के हो भने जस्तो कुनै हावा चल्यो भने हावा चल्दै गर्दाखेरि चाहिँ तपाईँलाई त्यसले हावाको महसुस गराउँछ, चिसो गराउँछ, तर तपाईँलाई त्यसले मारी चाहिँ हाल्दैन। त्यसरी नै तपाईँलाई दुष्ट आत्माले आएर तर्साउँछ, तपाईँलाई सपनामा ऐठन पारे जस्तो गर्ला, तर तपाईँको जीवनमा चाहिँ छुन पाउँदैन। यो विश्वासमा जब तपाईँ उठ्नुहुन्छ अनि त्यहाँदेखि उता चाहिँ तपाईँको जीवन चाहिँ अर्कै महिमातिर पुगिसकेको हुन्छ। किनभने युद्ध चाहिँ येशू ख्रीष्टले जितेर तपाईँलाई विजयको अधिकार पत्र दिइसकेको छ। तपाईँसँग कुनै एउटा जमिनको चाहिँ तपाईँसँग के भन्छ धनी पूर्जा नै छ भने अर्को मान्छे आएर 10 जना मान्छे आएर यो जमिन चाहिँ मेरो हो, म अस्ति बसेको थिएँ भनेर भने तापनि तपाईँसँग धनी पूर्जा चाहिँ छ भने तपाईँलाई डरै हुँदैन, तपाईँले त्यसलाई त्यसै खेदाउनुहुन्छ। तपाईँ ऊ के भन्छ अदालतमै गयो भने पनि तपाईँले त्यसलाई जित्नुहुन्छ। त्यही भएर तपाईँ ढुक्क जसरी त्यहाँनिर बस्नुहुन्छ, बस्न सक्नुहुन्छ त्यो सिचुएसनमा, त्यसरी नै तपाईँले बुझ्नुपर्ने हुन्छ युद्ध चाहिँ येशू ख्रीष्टले जितिसक्नु भएको छ। यति मात्रै हो। शैतान आएर तर्साउनु खोजेको, तर उसले गर्न चाहिँ केही गर्न सक्दैन। तपाईँले जसै भन्नुहुन्छ लेखिएको छ भनेर, लेखिएको छ येशूको कोर्राको चोटले म निको भएको छु, अथवा लेखिएको छ वचनको येशूको रगतले म सुरक्षित छु भनेर जब तपाईँले भन्नुहुन्छ, शैतान चुपचाप लागेर भाग्नुपर्ने हुन्छ। आमेन, आमेन।
आमेन।
लेखिएको छ, के अरे लेखिएको छ, भन्नुहोस् है, लेखिएको छ।
लेखिएको छ, मलाई शैतानले तर्साउला तर छुन सक्दैन।
मलाई शैतानले तर्साउला तर छुनु सक्दैन। आमेन।
आमेन।
ओके, हामी त्यसरी जिउँदै जिउँदै जान सक्छौँ। हामी जति जति हामी बलियो हुँदै जान्छौँ, वचन अनुसार हामी बोल्दै बोल्दै जान्छौँ अनि हामी प्रोफेटिक बन्दै बन्दै जान्छौँ। आमेन।
आमेन।
अर्को एउटा ठाउँमा चाहिँ म तपाईँलाई मत्ती 14:28 तिर लिएर जान्छु। अगमवाणी पुस्ता चाहिँ यस्तो हुन्छ जो चाहिँ वचन अनुसार कदम चाल्ने पनि हुन्छ, बोल्ने मात्रै होइन, कदम चाल्ने। तपाईँ अनि हामी चाहिँ परमेश्वरको के भन्छ आत्माले डोर्याएको मान्छे चाहिँ कस्तो हुन्छ भन्दै गर्दाखेरि बोल्ने मात्रै होइन, कदम पनि चालिहाल्ने। कसैले पढिदिनुहोस् त।
मत्ती 14:28। पत्रुसले उहाँलाई भने, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउने आज्ञा दिनुहोस्। उहाँले भन्नुभयो, आऊ। पत्रुस डुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे। आमेन।
आमेन। कहाँ मैले यो पुरै भने जस्तो लागेको थियो, तर पनि के हो भन्दै गर्दाखेरि यहाँनिर यस्तो सिचुएसन छ, वचन अथवा येशू ख्रीष्टले भन्नु र वचन भन्नुमा चाहिँ एउटै भन्छ। येशू ख्रीष्टलाई पत्रुसले के भनेछ भन्दै गर्दाखेरि तपाईँ हो भने चाहिँ मलाई आउने आज्ञा दिनुहोस् भनेर भनेको छ। अनि त्यहाँदेखि उहाँले भन्नुभयो आऊ भनेर भन्नुभयो। तब ऊ चाहिँ केही पनि अरू कुरा केही नहेरी वचन अनुसार उसले कदम चालेको कुरा चाहिँ हामी पाउँछौँ। उसलाई थाहा थियो उनीहरू समुद्रको माथि थियो भन्ने कुरा, उसलाई थाहा थियो डुबाउँछ भन्ने कुरा, सबै कुरा थाहा थियो। तर पनि उसले चाहिँ के गर्यो भन्दै गर्दाखेरि आफ्नो कदमलाई अगाडि सार्यो। त्यही भएर तपाईँ अनि हामी अगमबाडी पुस्ता भइसकेपछि वचनले के भन्छ त्यो अनुसार कदम चाल्नुपर्ने हुन्छ। आमेन। अझै पनि तपाईँ अब वचन अनुसार हिँड्ने व्यक्ति हुनुहुन्छ भने चाहिँ तपाईँ अलरेडी त्यो क्षेत्रमा चाहिँ माथि पुगिसक्नु भएको छ, तर त्यसलाई नै हामीले अझै डेभलप गर्दै गर्दै जानुपर्ने हुन्छ। बुझ्नुभयो? अगमबाडीय पुस्ता चाहिँ वचन अनुसार कदम चाल्ने हुन्छ। अनि भलाई त्यहाँदेखि उतापट्टि अरू मान्छे छ जो चाहिँ डुङ्गामा बसिरहेछ। त्यो डुङ्गामा बस्ने मान्छेहरू चाहिँ चुपो लाएर त्यहाँ बसिराख्यो।
उनीहरू कदम चाल्न सकेन। तर त्यही मध्येमा पनि सबैभन्दा शक्तिशाली रूपमा अगमबाडी आत्माले चलाएको व्यक्ति चाहिँ पत्रुस देखिन्छ, जो चाहिँ आफ्नो दुई कदम चालेर उसले इतिहास रचेको कुरा चाहिँ हामी पाउँछौँ। त्यही भएर अनि त्यहाँदेखि पछाडि चाहिँ के छ भन्दै गर्दाखेरि पत्रुस डुबेको पनि छ। उसले फर्केर हेऱ्यो, उता हामी के देख्न सक्छौँ भन्दाखेरि 30मा, तर बतास जोडले चलेको देखेर तिनी डराए र तब जब डुब्नै लागे तब तिनले चिच्याएर भने, हे प्रभु मलाई बचाउनुहोस्। तब येशूले झट्टै हात पसारेर तिनलाई समातिहाल्नुभयो र तिनलाई भन्नुभयो, ए अल्पविश्वासी, किन शङ्का गर्यौ? जब उहाँहरू डुङ्गामा पस्नुभयो तब बतास थामियो भनेर भनेको छ। पत्रुस र येशू ख्रीष्ट टाढो टाढै हुनुहुन्थ्यो, त्यही भएर तपाईँ नै हो भने आउन दिनु भनेर ऊ एक दुई पाइला हिँडेको थियो। तर जब ऊ डुब्न थाल्यो अनि उसले भने प्रभु मलाई बचाउनुहोस् भनेर भन्यो, तब येशू ख्रीष्टले आफ्नो हात पसारेर बचाउनु भयो। भन्नुको मतलब भलाई तपाईँलाई यस्तो लाग्न सक्छ, यो चाहिँ अब यसलाई अन्यथा नलिनुहोस्, भलाई तपाईँलाई यस्तो लाग्न सक्छ येशू ख्रीष्ट चाहिँ तपाईँदेखि टाढो भए जस्तो तपाईँ डुब्दै गर्दाखेरि, तर येशू ख्रीष्टको हात चाहिँ कहिले पनि छोटो हुँदैन। येशू ख्रीष्टको हात नपुग्ने, भलाइ देख्दै गर्दा टाढो भए जस्तो, तर येशूले चाहनु भयो भने तपाईँ जति टाढो भए पनि जब तपाईँले बोलाउनुहुन्छ उहाँले भेटाउनुहुन्छ अनि फेरि उठाउनुहुन्छ र फेरि डुङ्गामाथि राख्नुहुन्छ। हुन चाहिँ त्यहाँ पछाडि सबै मान्छे 12 चेला र येशू ख्रीष्ट अथवा 12 चेला थिए डुङ्गामै पछि, फेरि पछि बसे र डुङ्गाद्वारै पारी गए। 11 जनाको इतिहास चाहिँ कस्तो रह्यो भने डुङ्गामा सेफ जोनमा बसिराख्ने भयो भने अर्को एउटा व्यक्ति थियो, उसले चाहिँ के गर्यो भन्दै गर्दा प्रोफेटिक कदम चाल्यो भन्ने ठाउँमा आइपुग्यो। त्यही भएर तपाईँको रेपुटेसन पनि प्रोफेटिक कदमले चेन्ज गराउँछ, तपाईँको परिचयलाई चेन्ज गराउँछ। आमेन। प्रोफेटिक कदम चाल्ने व्यक्तिमा चाहिँ अरू कोही थिएन, त्यहाँनिर पत्रुस मात्रै एक्लै मक्ख भएर अगाडि बढिरहेको कुरा चाहिँ हामी पाउँछौँ। त्यसरी नै पत्रुसको जीवनमा थुप्रो कुराहरू भएको कुरा हामी पाउँछौँ। अनि के चाहिँ हो भन्दै गर्दाखेरि तपाईँ अनि हामी जब अगमबाडी स्टेपमा चल्छौँ, अगमबाडी पुस्ता हौँ, तब तब चाहिँ तपाईँ अनि हामी वचनले के भन्छ, वचनमा आधारित टेक्दै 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 जान्छौँ। पत्रुस पानीमा डुबेर हराएर गएन, मरेर गएन। सांसारिक नियमअनुसार चाहिँ ऊ चाहिँ मर्नुपर्ने हो, तर ऊ मरेर चाहिँ गएन, तर फेरि परमेश्वरले सेफ जोनमा लिएर आउनुभयो। आखिर सेफ जोनमै आउनु हो भने तपाईँ अनि हामी के हो भने अगमबाडी कदम चाल्दैनौँ, किनभने बिग्रिहाले पनि येशू ख्रीष्टले फेरि उठाएर हामीलाई सेफ जोनमा लिएर आउनुहुन्छ। हुन्छ। आमेन। एकजनाले भन्नुहुन्थ्यो भयो भने के परे पास, नभए अभ्यास भनेर भन्नुहुन्थ्यो। त्यसरी नै तपाईँको कदमहरू, तपाईँको जीवनहरू चाहिँ तपाईँले अभ्यास गरिराख्नुपर्ने हुन्छ, यो कोसिस गरिराख्नुपर्ने हुन्छ। पत्रुसको जीवनमा अलिकति चाहिँ पास भएको थियो, अलिकति फेल भयो, तर उसको जीवनमा ठुलो लेसन भयो। त्यसरी नै तपाईँ अनि हामी परमेश्वरको प्रोफेटिक कदम चाल्नको निम्ति चाहिँ कहिले पनि पछि हट्नु हुँदैन। आमेन। तर मैले एउटा कुरा चाहिँ भनेको छु तपाईँहरूलाई, मैले एउटा कुरा चाहिँ जहिले भनिरहेको छु, यो कुरा चाहिँ तपाईँले नबिगार्नुहोस्। त्यो चाहिँ के हो भने तपाईँले बोल्दै गरेको कुराले अरूको हृदय टुट्नु हुँदैन, बुझ्नुभयो? अरूको हृदय टुट्नु हुँदैन, अरूमा डर पैदा हुनु हुँदैन, अनि अरूको के भन्छ बदख्वाई अथवा उसको घाटा लाग्ने कुरा चाहिँ गर्नै हुँदैन। तपाईँले जहिले पनि बोल्दै गर्दाखेरि अरूको जीवनमा डर होइन, शान्ति बोलाउनुपर्छ, हृदय टुट्नु होइन, आनन्द आउनुपर्छ, अनि उसको आत्मिक शारीरिक हरेक जीवन चाहिँ माथि उठ्नुपर्छ। कोही रोगी छ भने त मर्छस् होइन, ऊ त निको हुन्छस् भनेर चाहिँ तपाईँले भन्नुपर्ने हुन्छ, बुझ्नुभयो? यदि तपाईँ कोही पनि तपाईँलाई लाग्छ तपाईँ यदि जस्तो म चाहिँ अलिक हाई लेभलमा पुगिरहेको छु अथवा तपाईँलाई परमेश्वर अर्कै तरिकाले बोल्नुहुन्छ भने पनि तपाईँले के कुरालाई बुझ्नुपर्छ भन्दाखेरि मेरो अगमबाडीले मान्छेलाई प्रगति अथवा उत्साह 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 अनि प्रगति दिनुपर्छ भन्ने कुरालाई चाहिँ कहिले बिर्सिनु हुँदैन। यदि त्यहाँबाट बाहिर दायाँ बायाँ भयो भने चाहिँ शिक्षित मान्छेहरूले चाहिँ तपाईँलाई बाहिरतिर राखिदिन सक्छ, बाइकट गर्न सक्छ। जहिले पनि तपाईँ अनि हामीले उत्साहको कुरालाई बोल्नुपर्ने हुन्छ। आमेन। अनि परमेश्वरले तपाईँलाई जस्तो यसो गर्नु, तैँले यसो गर्दैछस् भनेर कसैको पाप प्रकट गरिहाल्नु भयो भने पनि के गर्नुहुन्छ भने त्यो सँगसँगै सुध्रिने मौकालाई परमेश्वरले दिनुभएको चाहिँ यस्तो गर। अनि परमेश्वरले यहाँबाट जहिले पनि इजरायलीलाई उहाँले के भन्छ चेतावनी दिँदै गर्दाखेरि सुध्रिने मौकाहरू, बाटोहरू उहाँले खोलिदिनु भएको कुराहरू हामी देख्छौँ। त्यसरी नै तपाईँले बाटो खोल्ने क्षेत्रहरूलाई पनि तपाईँले प्रार्थना गर्नुपर्ने हुन्छ, त्यो क्षेत्रबाट उनीहरूको चाहिँ उद्धार हुनुपर्ने हुन्छ। त्यही भएर तपाईँको प्रोफेसीले, ताकि म चाहन्छु तपाईँको जीवनमा ठुल्ठुलो एक्सिडेन्ट नहोस् भनेर, त्यही भएर तपाईँलाई मैले यो कुरा भनिरहेको छु। ओके, अगमवाणी कदम चाल्छ भनेर मैले भने। त्यो सँगसँगै हामी हेर्न सक्छौँ कतिजना जस्तो एलिसाको जीवनमा हामीले देख्न सक्छौँ उहाँले गरेको कतिवटा निर्णयहरूले चाहिँ के गर्छ भन्दै गर्दाखेरि इजरायलीलाई विजयतिर लिएर जान्छ भने हामीले नुहाको जीवनमा हामी हेर्न सक्छौँ। नुहाले चाहिँ कसो गरेको थियो भन्दै गर्दाखेरि 100 वर्षसम्म चाहिँ चुपचाप लागेर परमेश्वरको वचनलाई सुन्यो अनि डुङ्गा बनायो। एकजनाले भन्नुहुन्थ्यो त्यो कतिसम्म सत्य हो, तर डुङ्गा बनाउँदै गर्दा चाहिँ उहाँले चाहिँ जङ्गलभित्र अथवा डाँडामा बनाइरहेको थियो भनेर भनेको कुरा मैले सुन्थेँ। अनि मान्छेहरू आउँथ्यो अरे, समुद्र उहाँ छ, यो डाँडामा के डुङ्गा बनाएको भन्थ्यो अरे उसले। हामी त अब 2-4 दिन अरूले केही भन्यो भने हामी चित्त दुखाउँछौँ, तर 100 वर्षसम्म चाहिँ उसले चाहिँ दिन रात डुङ्गा बनाएको डुङ्गा बनाएको बनाएकै मान्छेको कुरा नसुनेर वचनमा आधारित परमेश्वरले बना भनेको छ बनाउने भन्दै सुई सुई बनाएको कुरा चाहिँ हामी पाउँछौँ। अनि 100 वर्षसम्म उसले कतिवटा तिरस्कार सुन्यो होला, मान्छेले बौलायो भए भन्यो होला, छोराछोरीले भन्यो होला, कतिले के के भन्यो होला, तर उसले निरन्तर बनायो। त्यसरी नै प्रोफेटिक जेनेरेसन चाहिँ वचनमा आधारित जीवन निरन्तर जिराख्छ। सायद परिवार एकसाथ आओस् या नआओस्, चाहे के भन्छ आफ्नो आफन्तहरू आओस् या नआओस्, तर परमेश्वरको आवाजलाई उसले सुनेर त्यही अनुसार आफ्नो जीवनलाई ढाल्दै जान्छ। आमेन। हामीले अब्रामको जीवनमा पनि हामी हेर्न सक्छौँ। अब्रामलाई पनि जब परमेश्वरले बोलाउनु भयो, आफ्नो जातिहरूलाई छोडेर उहाँ निस्केर आउनुभयो, जसको कारणले चाहिँ उहाँलाई पनि अगमवक्ता भनेर हामी चिन्न सक्छौँ। प्रेरित 3:6 पढिदिनुहोस् त।
प्रेरित 3:6। तब पत्रुसले भने, सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु। नासरतका येशू ख्रीष्टको नाउँमा हिँड। आमेन।
आमेन। उसले पनि के, पत्रुसले पनि के कुरा बुझेको हामी देख्छौँ भन्दै गर्दाखेरि त्यो व्यक्तिलाई चाहिएको कुरा चाहिँ के हो, आउनेवाला कुरा के चिज चाहिएको छ भन्ने कुरा देखेर उसले येशू ख्रीष्टको नाममा हिँड भनेर भनेको छ। त्यसरी नै तपाईँ अनि हामीले त्यसरी नै गर्नुपर्ने हुन्छ। अनि पत्रुसको जीवनमा चाहिँ हामी के देख्छौँ भन्दै गर्दाखेरि उसलाई थाहा थियो येशू ख्रीष्ट हाम्रो साथमा हुनुहुन्छ अनि वचनले चाहिँ कार्य गर्छ भन्ने कुरा थाहा थियो। त्यही भएर उहाँले भनेको कुरा चाहिँ येशू ख्रीष्टको नाममा हिँड भनेर भनेको छ। त्यो आँट चाहिँ वचनमा आधारित थियो। आमेन। अब एउटा पक्षलाई हामी हेर्नेछौँ र आजलाई पनि हामी यसलाई यहीँनिर स्थगित गर्नेछौँ। त्यो चाहिँ के हो भन्दै गर्दाखेरि अगमवाणी पुस्ता चाहिँ भविष्यमा जिउने पुस्ता हुन्छ। आमेन, आमेन। भविष्यमा जहिले पनि हामीले यो पत्रुसको कुरालाई हेर्ने भने पनि उसलाई थाहा थियो अब के हुनेवाला छ भन्ने कुरा थाहा थियो र उसले घोषणा गरिदियो, जुन घोषणा चाहिँ पुरा हुन आयो। अघि हामीले थुप्रो चिजहरू हेऱ्यौँ, त्यो सँगसँगै हामी अहिले तपाईँ अनि हामी कहाँनिर जाउँ भन्दै गर्दाखेरि अहिलेलाई चाहिँ यूहन्ना 11 अध्यायमा त्यहाँको केही चिजहरूबाट हेर्नेछौँ र आजलाई हामी यहाँनिर सिद्धाउनेछौँ। यो विषयमा हामीले अरू बेला पनि अध्ययन गरेका थियौँ, तर हामी के आज चाहिँ प्रोफेटिक जेनेरेसन चाहिँ कसरी जिउँछ भन्ने कुरालाई हामी हेर्नेछौँ। यहाँनिर 4तिर हामी हेर्छौँ भने जब खबर सुन्नुभयो येशूले, तर त्यो सुनेर येशूले भन्नुभयो यस बिरामीले मृत्युमा पुर्याउँदैन, तर यो परमेश्वरको महिमाको निम्ति हो, ताकि यसद्वारा परमेश्वरको पुत्रको महिमा होस्। आमेन। येशू ख्रीष्टले सुन्नुभयो बिरामी भएर मर्न आँटेको छ भनेर लाजरस स्पिरिटले कार्य गर्छ। त्यो चाहिँ परिस्थिति हेर्दै गर्दाखेरि चाहे त्यो मर्नै आँट्ने क्यान्सरै होस्, तर तपाईँ अनि हामी वचन अनुसार जिउँदै जिउँदै आउनुपर्ने हुन्छ। अनि अझै अर्को कुरा चाहिँ उहाँले के गर्नुभएको छ भने त्यही ठाउँमा बसेर सेवाकाई गर्नुभएको छ। कहिलेकाहीँ हामीलाई के हुन्छ भन्दाखेरि आफ्नो आफन्त, विशेष गरेर छोराछोरीहरू तलमाथि केही भइहाल्यो भने हामी सेवाकाई छोडेर भए पनि हामी त्यतातिर भाग्छौँ। मैले एन्ड्रु अमैक हो कि उहाँको मैले गवाई सुनेको थिएँ, होइन, ऊ आफू चाहिँ सेवकाईमा हुनुहुन्थ्यो अरे, तर श्रीमती चाहिँ मर्यो, के भन्छ बिरामी भएर हस्पिटलमा छ भनेर कुरा आउँदै गर्दाखेरि उहाँले चाहिँ सेवकाई पुरा गरेर मात्रै जानुभयो अरे। उहाँ कुदिएर जानु भएन अरे। तर जसै उहाँ घर जानुभयो, के भन्छ श्रीमतीलाई यसरी ठाडो भित्ता यसरी समातेर भित्तामा राखेर चाहिँ मेरो अनुपस्थितिमा मृत्यु तैँले कसरी मेरो श्रीमतीलाई लगिस् भनेर यसरी राखेर जीवन बोल्छु भनेर यसरी छोड्दै गरे, लड्यो अरे, श्रीमती उठेन अरे। दुई तिनचोटि ट्राई गर्दै गर्दा चाहिँ तेस्रोचोटिमा है कतिचोटिमा चाहिँ श्रीमतीमा जीवन फर्केर आयो अरे क्या। अनि तपाईँको उद्देश्य चाहिँ परमेश्वर चाहनुहुन्छ। पहिला तपाईँ परमेश्वरको धार्मिकता पुरा, परमेश्वरको इच्छा पुरा गर्नुहोस्, त्यहाँदेखि चाहिँ के हुन्छ भन्दै गर्दाखेरि परमेश्वरले तपाईँको जीवनमा आश्चर्य फर्काएर लिएर आउनुहुन्छ। उहाँ वक्ता जो चाहिँ आफ्नो सेवकाई छोडेर श्रीमतीको पछि लागेको भए श्रीमती बाँच्दैन थियो। तर श्रीमती के भन्छ परमेश्वरको वचन आधारित उहाँको जीवन जिएको कारणले श्रीमतीलाई पनि मृत्युले जितेर लान सकेन। आमेन। त्यही भएर तपाईँ अनि हामी पहिला हामी परमेश्वरले दिनुभएको आज्ञालाई पुरा गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ हाम्रो जवानहरूको गर्लफ्रेन्ड बोयफ्रेन्डले यसरी घुमाइदिन्छ, बाबुआमाको छोराछोरीले घुमाइदिन्छ, श्रीमानको श्रीमतीले, त्यस्तो श्रीमतीको श्रीमानले, त्यस्तो त्यस्तो कुराहरू कहिलेकाहीँ हुन्छ हाम्रो जीवनमा। तर प्रोफेटिक जेनेरेसन चाहिँ त्यस्तो सिचुएसनसँग डराउने होइन, तर निरन्तर कार्य गर्ने हुन्छ, त्यो पनि परमेश्वरको। आमेन। यहाँनिर एकजनाले यसो भनेर भनेछ, तपाईँले साह्रै माया गरेको भनेर भनेको छ। जसलाई तपाईँले धेरै माया गर्नुहुन्छ त्यो के भन्छ त्यो लाजरस चाहिँ के भन्छ बिरामी छ भनेर भन्दै गर्दाखेरि उहाँको प्राणको बन्धनलाई बुझाउन आँटेको, तर प्राणको बन्धनदेखि माथि उठेर उहाँले सेवकाई गरिरहेको कुरा चाहिँ हामी देख्न सक्छौँ। अनि 11तिर हामी हेर्छौँ भने के देख्छौँ भन्दाखेरि यहाँनिर हामीले 11मा हामी जाउँ। हाम्रा मित्र लाजरस निन्द्रामा परेका छन्, तर तिनलाई निन्द्राबाट बिउताउन म त्यहाँ जान्छु। अघि हामीले हेऱ्यौँ। अनि त्यहाँदेखि पछाडि चेलाहरूले उहाँलाई भने, प्रभु तिनी निन्द्रामा परेका छन् भने तिनी निको हुनेछन्। येशूले तिनको मृत्युको विषयमा भन्नुभएको थियो, तर तिनीहरूले चाहिँ स्वाभाविक निन्द्राको विषयमा भन्नुभएको हो भन्ठाने। येशूले तिनीहरूलाई स्पष्ट भनिदिनुभयो, लाजरस मरेका छन्, तिमीहरूले विश्वास गर भनेर तिमीहरूको खातिर म त्यहाँ नभएकोमा खुसी छु। जे भए तापनि हामी तिनी कहाँ जाउँ। यहाँनिर हामी हेर्दै गर्दाखेरि लाजरस चाहिँ मरेको हुन्छ, तर येशू ख्रीष्टले चाहिँ निन्द्रामा परेको भनेर भनेको हामी पाउँछौँ। कहिलेकाहीँ हामीलाई यस्तै खालको क्वेसन गर्छ कोही मान्छेले, छोराछोरीले विशेष गरेर के भन्छ भन्दै गर्दाखेरि तपाईँलाई दुखिरहेछ, तपाईँ भन्नुहुन्छ म निको भएको छु भनेर भन्नुहुन्छ, के यो झुट होइन भनेर भनेको मैले कोही कोहीले भनेको मैले सुनेको छु, ठ्याक्कै मलाई थाहा भएन कसले हो भनेर। अनि तपाईँको घरमा आवश्यकता छ, अनि तपाईँ भन्नुहुन्छ मेरो घरमा पुरा भइसक्यो, तपाईँले भनेको कुरा घोषणा के झुटो भएन, के तपाईँले झुट बोलेको होइन भनेर भनेको जस्तो भनेको क्वेसनहरू गरेको हामी पाउँछौँ। यहाँनिर पनि येशू ख्रीष्टले मरेको मान्छेलाई निन्द्रामा परेको छ भनेर भनेको छ। अनि यो पनि एक हिसाबले हेर्दै गर्दै झुट बोलेको जस्तो देखिन्छ, तर यो चाहिँ प्रोफेटिक जेनेरेसनको प्रोफेटिक क्लेम हो। आमेन। यो चाहिँ के हो भन्दै गर्दाखेरि भविष्य जानेको व्यक्तिको, भविष्य बुझेको, भविष्यलाई बुझ्न सक्ने व्यक्तिले गरेको घोषणा हो। आमेन। जो चाहिँ पुरा हुन्छ। आमेन। अनि परमेश्वरको नजरमा चाहिँ यस्तो हो, मृत्यु र जीवन चाहिँ निन्द्रामा परेको मान्छे बिउतिनु जत्तिकै सजिलो छ। आमेन। हामीलाई यस्तो लाग्छ नि, मरेको मान्छे उठ्नु चाहिँ गाह्रो छ गाह्रो छ भन्छौँ, तर परमेश्वरको नजरमा चाहिँ एउटा मान्छे चाहिँ सुतिरहेकोलाई यसो झकझकाए जस्तै हो परमेश्वरको लागि। त्यही भएर त्यो रेभुलेसनमा तपाईँ अनि हामी उठ्नुपर्ने हुन्छ। आमेन। यो एकदम की पोइन्ट है, मैले बुझेको, तपाईँहरूले पनि बुझ्नु भएको होस्। परमेश्वरको लागि मृत्यु शक्तिशाली छैन। अनि उहाँले त्यहाँदेखि पछाडि के भन्नुभएको छ भन्दाखेरि, तिमीहरूको विश्वासको खातिर तिमीहरूले विश्वास गर भनेर चाहिँ मैले भनेको भनेर भन्नुभएको छ। कतिवटा सिचुएसनमा तपाईँ अनि हामीले जे सत्य हो त्यही नै भनिदियो भने पनि कहिलेकाहीँ त्यसले प्रभाव पार्न सक्छ। अनि जसको कारणले चाहिँ उनीहरूको जीवनमा उनीहरूको विश्वास चाहिँ बरकरार रहोस् अथवा इजी जस्तो होस् भनेर उहाँले भन्नुभएको छ। त्यही भएर कतिवटा कुरालाई तपाईँ अनि हामीले क्रिटिकल होइन इजी बनाउँदै जानुपर्ने हुन्छ। आमेन। त्यही भएर हामीले एउटा चिजलाई भन्छौँ नि, तपाईँले जे गरे पनि शैतानले तपाईँलाई जित्न सक्दैन भनेर हामीले भन्छौँ। कति मान्छेलाई जिति पनि रहेको छ होला, तर हामी उहाँहरूको माइन्डलाई चाहिँ हामी प्रिपेयर गर्न चाहन्छौँ ताकि विश्वासले कार्य गर्न सजिलो होस्। श्राप दिँदै गर्दाखेरि नि के भनेको छ भन्दाखेरि तेरो सन्तानले स्त्रीको सन्तानको कुर्कुचा टोक्नेछ, तर स्त्रीको सन्तानले तेरो सन्तानको शिर कुल्च्याउनेछ भनेर भनेको छ। भन्नुको मतलब जति जे गरे पनि सर्पले यहाँसम्म मात्रै टोक्छ भनेर भन्छ कि अरूले चाहिँ तपाईँको माथि शरीरमा खासै प्रभाव पार्नै सक्दैन। अनि तपाईँले चाहिँ एक दिनुभयो भने त्यो चाहिँ एक सर्टमै सिद्धियो। आमेन। उसले कोसिस गर्ला, शैतानले हजार कोसिस गर्ला, तर तपाईँमाथि ओभरकम गर्न चाहिँ सक्दैन जबसम्म तपाईँले त्यो सर्पलाई टिपेर टाउकोमाथि लाउनुहुन्न। सर्पलाई टाउकोमाथि लाउनु भयो भने चाहिँ म भन्न सक्दिनँ, ढोका खोल्नुभयो भने चाहिँ। तर जब तपाईँ ढोका बन्द गर्नुहुन्छ तपाईँको जीवनमा शैतान अथवा दुष्टले कार्य गर्न सक्दैन। तपाईँले जसै जित्नुहुन्छ हुन्छ। यो चाहिँ तपाईँको भाग पनि हो अनि सत्यता पनि यही हो। भलाई तपाईँ त्यो सत्यतामा आउनु भएको छैन होला, त्यो अर्को कुरा हो। तर तपाईँ यदि त्यही सत्यतामा हामीले भनिराखेको कुरामै तपाईँ जिराख्नुभयो भने त्यो सत्यतामा तपाईँ 100% आइपुग्नुहुन्छ। आमेन। परिस्थिति अब यहाँनिर सट्टै जाँदै गर्दाखेरि चाहिँ यो मैले तपाईँलाई सर्ट फर्ममा भने, मार्थाले चाहिँ आएर प्रभु तपाईँ कहाँ हुनुहुन्थ्यो, मेरो तपाईँ भएको भए मेरो भाइ मर्ने थिएन, मेरो भाइ मर्ने थिएन भनेर भनिरहेको छ। अनि के छ भन्दै गर्दाखेरि येशू ख्रीष्टलाई के भन्छ, अब हुँदैन अब हुँदैन भने जस्तो कुरा गरिरहेको छ। तर येशू ख्रीष्टले चाहिँ के भनिराख्नुपर्छ भन्दै गर्दाखेरि हामीले 25मा हामी हेर्छौँ भने पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिल्यै मर्ने छैन। के तिमी यो विश्वास गर्छौ भनेर उहाँले सोध्नु भएको छ। अनि भन्नुको मतलब, अनि फेरि पछाडि के भनेको छ भन्दा तिनले भनेको छ, हो प्रभु म विश्वास गर्छु, विश्वास चाहिँ गर्छु, तपाईँ संसारमा आउनुहुने ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ। अझ यहाँनिर के भनेको छ भन्दा म विश्वास गर्छु तपाईँको दोस्रो आगमनमा सबै मान्छे उठ्छ भनेर भनेको छ। विश्वास चाहिँ गरेकै हो, तर अलिक फरक विश्वास गरेको कारणले चाहिँ उसकै विश्वासको आधारमा हेर्ने हो भने चाहिँ लाजरस बिउतिने थिएन। तर प्रभु येशू ख्रीष्टले निर्माण गर्नुभएको विश्वास अनुसारले चाहिँ उहाँले कार्य गर्दै जानुभएको छ। भन्नुको मतलब संसारको नियमले त 100% तिमी मर्छौ, तिमी सक्दैनौ, तिमी हुँदैनौ भन्छ, तर प्रोफेटिक जेनेरेसन चाहिँ फ्युचरमा, भविष्यमा जिउने व्यक्तिहरू हो। त्यही भएर संसारको नियम अनुसार होइन, स्वर्गको नियम अनुसार जिउन थाल्छ। आमेन। स्वर्गले के भन्छ अथवा वचनले के भन्छ त्यो अनुसार मात्रै जिउन थाल्छ। अनि जसले त्यो अनुसार जिउँछ त्यसले चाहिँ मरेकोलाई सुतेको देख्न थाल्छ। आमेन। रोगीलाई निको भएको देख्न थाल्छ। आमेन। क्यान्सरको लास्ट स्टेज भलै होला, तर उसले के देख्छ भन्दाखेरि ए सिम्टम भर्खर लक्षण देखिँदै रहेछ भन्ने कुरा देख्न थाल्छ। आमेन। क्यान्सरको चाहिँ लक्षणको कुराहरू चाहिँ छुट्टो निको हुन्छ भनेर भन्छ नि, हो कि होइन? त्यसरी नै लास्ट स्टेज होला, तर तपाईँको नजरमा चाहिँ क्यान्सरको यो भर्खर सुरुवात हुँदो रहेछ, ए ल त त्यसै कुल्ची मिल्ची गर्न सकिन्छ। आमेन। जबसम्म तपाईँ सही प्रकाशमा आउनुहुन्न तबसम्म तपाईँलाई हजारचोटि बुझाए पनि तपाईँले बुझ्न सक्नुहुन्न। यहाँनिर येशू ख्रीष्टले मार्तालाई भनिराख्नु भएको छ, तर उसले बुझेकै छैन, के हो भन्न खोजेको बुझेकै छैन। त्यही भएर तपाईँ सही प्रकाशमा आउनु आवश्यक छ। तपाईँले जबसम्म आउनुहुन्न सही प्रकाशमा, त्यसलाई तपाईँले गलत तरिकाले बुझ्न थाल्नुहुन्छ। तपाईँको जीवनमा आश्चर्य पनि हुँदैन, तपाईँको जीवनमा प्रोफेटिक कुराहरू कुनै पनि हुँदैन। त्यही भएर तपाईँले सही तरिकाले वचनलाई बुझ्नु आवश्यक छ। आमेन। जब बुझ्नुहुन्छ तपाईँको निम्ति आश्चर्य सजिलो बन्दै बन्दै आउँछ। त्यहाँदेखि पछाडि मरियम पनि आएको छ। मरियमले नि भनेको छ, तपाईँ हुनुहुन्थ्यो भने मेरो भाइ बाँच्थ्यो भनेर भनेको कुरा हामी देख्न सक्छौँ। अनि त्यही भएर तपाईँ अनि हामी सबै चाहिँ मैले भने संसारको नियम अनुसार मात्रै जिउने होइन। अस्ति हामीले बिहिबारको कुरामा मैले भनिरहेको थिएँ, पूर्व जानेहरूको टिमको कुरा मैले भनिरहेको थिएँ, त्यो मलाई याद आयो, संसारको नियममा जिउने वा नजिउने भन्ने कुरा। संसारको नियम अनुसार भन्ने हो भने चाहिँ के थियो भन्दै गर्दाखेरि आरी घोप्टे पानी पर्छ भन्ने चाहिँ 100% थियो, 3 दिनसम्म पानी पर्छ भनेर। तर के भन्छ हाम्रो मान्छेहरूले भनेर भनौँ, किनभने हाम्रो मान्छेहरू यहाँबाट गएको भएर हामी आफ्नो आशिष लिन चाहेको भएको कारणले चाहिँ हाम्रो मान्छेहरूले चाहिँ यहाँबाट जबरजस्ती जान्छु भनेर उनीहरू चाहिँ प्रार्थना गर्न थाले। अनि प्रार्थना गरेर चाहिँ जानलाई उहाँहरूले कदम पनि चाल्नुभयो, बाटोहरू खोलिँदै आयो। मैले चिन्ता गरिरहेको थिएँ, मलाई मनमा हुन्छ नि कहाँ कहाँ चाहिँ समस्या थियो भन्दै गर्दाखेरि त्यो मुगलिङदेखि यतापट्टि एउटा भिर छ, ऐना भिरदेखि अलिक उतापट्टि कतातिर एउटा सट्टै बाटै बगाएको थियो, त्यो भिर कट्यो भने एकपल्ट सोध्नु पऱ्यो त्यो भिर कट्यो कटेन, अनि त्यहाँदेखि पछाडि चाहिँ मुगलिङ क्रस गर्यो गरेन भनेर सोध्नु पऱ्यो भनेर मैले सोचिरहेको थिएँ। भरे एकचोटि मैले यसो फोन हानेर फोन उठेपछि चाहिँ मैले सोधेँ कहाँ पुग्यो भनेको त नारायणघाट पुग्न आँटेँ भन्छ। अनि परमेश्वरले मैले सोचेको भन्दा कति चाँडो उहाँले चाहिँ सुरक्षित साथ उहाँहरूलाई लिएर जानुभयो। अनि पुलिसहरूले भन्दै थियो अरे कहाँसम्म जाने, टाढो जानु हुँदैन, टाढो जानु हुँदैन भनेर भन्दै थियो अरे, दुईवटा मात्रै बस थियो भनेर भन्थ्यो, अगाडि पछाडि गरेर गएको। अनि उनीहरूले चाहिँ भन्थ्यो अरे हामी धेरै टाढो जाने होइन, यहाँदेखि उता पल्लो पल्लो ठाउँसम्म मात्रै जाने जस्तो, त्यहाँबाट के भन्छ चितवनसम्म गएर बस्ने भन्यो, चितवनबाट हेटौडासम्म गएर बस्ने भन्यो, हेटौडाबाट अलिक उता गएर बस्ने भन्यो। अनि त्यसरी त्यसरी गर्दै गर्दै अलिअलि अलिअलि अनि मलाई भन्दै थियो कोशीमा चाहिँ ठुलो पानी आएको छ, त्यो चाहिँ गेट बन्द गरेको छ, ढोका खोलेको छैन, जानु दिएको छैन, माथिल्लो बाटोबाट जानुपर्छ भनेर भनेर मुनाले भन्दै थियो। अनि मैले भन्दै थिएँ धरानको मान्छेलाई भन्दै थिएँ, धरानतिरकोलाई चाहिँ त्यताबाट मुना आउँछ अरे, त्यहीँबाट मेरो भान्जीलाई पनि लगाइदिनु नि भनेर मैले भनेको थिएँ। अनि आएपछि भन है भनेर भनेको थियो। अनि मैले मुनालाई कहाँ पुग्यो, चतरातिर पुग्यो कि भनेर धरान कतिखेर पुग्छ भनेर फोन गरेको, ऊ त अघि कोशीको त्यो पुल कटेर पनि पारी पुगेर पनि होइन, 1 घन्टा पारी चाहिँ पुरा हिँड्दै रहेछ। अनि परमेश्वरले हरेक कुरा खोल्दै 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 लिएर जानुभयो। अनि पूर्वमा एकजनाले पास्टर तीर्थले होला यसो भन्दै हुनुहुन्थ्यो अरे कि यो पल्टको तपाईँहरूको प्रोफेटिक वुमन कन्फरेन्स चाहिँ यस्तो प्रोफेटिक भयो अरे कि यो चाहिँ परिस्थितिलाई नै चेन्ज गरिदिने। अनि उहाँले भन्दै हुनुहुन्थ्यो यदि के भन्छ नेपाल सरकारलाई राहत दिएको भए यदि 3 दिन पानी परेको जस्तो एक दिनमा अलिकति हानि गर्छ, अनि त्यो माथि फेरि अर्को दिन पऱ्यो भने अझै धेरै, पहिलो दिन सेम 8 घन्टा पानी पर्यो भने जति घाटा गर्छ, तर त्यसकै लगातार फेरि 8 घन्टा पऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि त्योभन्दा डबलभन्दा ज्यादा घाटा पार्ने हुन्छ क्या यो मौसमको चाहिँ। अनि त्यसरी नै जसरी अब सरर पानी परेर गएकोले त्यति असर पार्दैन, तर सिमसिम सिमसिम परिरहेको पानीले चाहिँ असर पार्छ भने झैँ गरेर यदि 3 दिन पानी परेको भए नेपालमा ठुलो क्षति हुने थियो। तर प्रोफेटिक कदमहरूको कारणले जो चाहिँ के भन्छ नेपालमा पूर्ण रूपमा परिस्थितिलाई नै चेन्ज गरिदियो। बादलहरू कता हराए मलाई थाहा छैन, अनि नेपाललाई चाहिँ सुरक्षित ठाउँमा प्रोफेटिक कदमहरूले चालेर लिएर आयो। आमेन। विज्ञानले भन्थ्यो पानी पर्छ, डेन्जर गाह्रो छ भन्थ्यो होइन, सरकारले भन्थ्यो गाह्रो छ भनेर भन्थ्यो, तर प्रोफेटिक स्वर्गको आयाममा जिउने मान्छेहरूले त्यो सबै कुराहरूलाई परिवर्तन गरेर देखाइदियो। आमेन। प्रोफेटिक जेनेरेसन चाहिँ आउने दिनहरूमा जिउन थाल्छ, हुनेवाला भिजनलाई देख्छ र त्यो अनुसार जिउन थाल्छ। आमेन। तपाईँ अनि हामी चाहिँ मलाई परिस्थितिले के भन्छ त्यो अनुसार जिउने होइन, तपाईँ हामी चाहिँ वचनले के भन्छ अनि स्वर्गले के भन्छ भन्ने अनुसारले जिउँदै जानुपर्ने हुन्छ। आमेन। येशू ख्रीष्टले के भन्नुभयो भने कहाँनिर राखेको छ त्यो के भन्छ लाजरसलाई भनेर सोध्दै गर्दाखेरि चियानमा राखेको छ भनेर भन्दै गर्दाखेरि उहाँले पहिलो कुरा चाहिँ के भन्नुभएको छ भन्दै गर्दाखेरि पहिला ढुङ्गा हटाऊ भनेर भन्नुभएको छ। अनि येशू ख्रीष्टले आफै ढुङ्गा हटाउनु भएन, तर उहाँले भन्नुभयो ढुङ्गा हटाऊ भनेर भन्नुभयो। 39 मा छ। अनि त्यहाँदेखि उहाँले त्यहाँदेखि पछाडि चाहिँ के भन्नु बोलाउनु भएको छ, अथवा 40 मा यसो भने चाहिँ के ए अनि ढुङ्गा हटाऊ भनिसकेपछि फेरि पनि अब त्यो परमेश्वरको कदमहरूलाई विरोध गर्दै गर्दै अथवा त्यसको नेगेटिभ कुरा गर्दै गर्दै मार्थाले के भनेछ भने हे प्रभु यस बेलासम्म त त्यो गनाउन लागिसक्यो होला, किनकि त्यो मरेको 4 दिन भइसक्यो भनेर भनेको छ। हुनसक्छ संसारको नियम अथवा उसको आफ्नै मान्छेको दिमागमा त्यो व्यक्ति चाहिँ गनाएको होला, तर तपाईँ अनि हामी जो प्रोफेटिक जेनेरेसन हुन्छौँ त्यसले चाहिँ गनाएको होइन, ताजा देख्न थाल्छौँ। अझै त्यसको कानले चाहिँ कार्य गर्छ भन्ने कुरा चाहिँ विचार गरेको हामी पाउँछौँ। किनभने येशू ख्रीष्टले चाहिँ ए लाजरस बाहिर आऊ गएर कोट्याएको हामी देख्दैनौँ, लाजरस बाहिर आऊ भनेर बोलाएको कुरा चाहिँ हामी पाउँछौँ। के भन्छ, उसको कान चाहिँ सही सलामत काम गरिरहेछ भन्ने कुरा चाहिँ प्रोफेटिक जेनेरेसनले बुझ्न थाल्छ। आमेन। अनि हाम्रो चर्चको थिम चाहिँ के हो भन्दाखेरि 40ले भन्छ, के मैले तिमीलाई भनेको होइन, तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमालाई देख्नेछौ। विश्वास गर्नेले परमेश्वरको आश्चर्यलाई देख्छ देख्छ। यो चाहिँ हाम्रो भाग हो। आमेन। अनि त्यहाँदेखि पछाडि अनि उहाँले भन्नुभएको छ 41मा, हे पिता, म तपाईँलाई धन्यवाद दिन्छु किनकि तपाईँले मेरो बिन्ती सुन्नुभयो। मलाई थाहा छ कि तपाईँले मेरो बिन्ती सधैँ सुन्नुहुन्छ, तर यहाँ उभिएका भिडहरूको खातिर मैले यो भनेको हुँ, ताकि तपाईँले मलाई पठाउनु भएको हो भनी तिनीहरूले विश्वास गरून्। अनि 43ले भन्छ, लाजरस बाहिर निस्किआऊ। त्यो मृत मानिस त्यसको हात खुट्टा पट्टीले बेरेकै र अनुहार लुगाले बेरेकैमा बाहिर निस्किआयो। येशूले तिनलाई भन्नुभयो, त्यसको बन्धन खोलिदेऊ र त्यसलाई जान देऊ। आमेन। भलाई परिस्थितिले बन्द गरेर राखेको होला तपाईँलाई, अथवा भलाई मानिसलाई हरेक परिस्थितिले बन्द गरेको होला, बाँधेको होला, तपाईँ उभिएर हिँड्नु नसक्ने अवस्था होला। तर जब परमेश्वरको आवाज चाहिँ सुनिन्छ, त्यो मानिस त्यसै रहँदैन, उसको जीवनमा आश्चर्यले कार्य गर्न थाल्छ र बाहिर निस्केर आउन थाल्छ। आमेन। पहिलो कुरो तपाईँले ढुङ्गा हटाउनु चाहिँ पर्ने हुन्छ परमेश्वरको आवाज सुन्नको लागि, अनि त्यहाँदेखि तपाईँको जीवनमा अन्य कार्यहरू हुन थाल्छ। आमेन। हामीले कहिलेकाहीँ के गर्छौँ भन्दाखेरि हामीले कसैलाई ए यसो नगर्न, त्यसो नगर्न, त्यसो नगर, होइन, गलत काम नगर नगर, कति भनेको सुन्दैनस् भनेर हामीले कहिलेकाहीँ भनिरहेको हुन्छौँ। भलाइ बन्द नै होला, तर उसको कान खोलेर कानमा चाहिँ हामीले परमेश्वरको आवाजलाई पुर्याइदिन सक्यौँ भने त्यही आवाजले, लाजरस बाहिर निस्के आऊ भनेको आवाजले नै उसको के भन्छ शरीरमा स्वतन्त्रतालाई लिएर आउँछ। अनि बन्धनहरू खोलिनको लागि पहिला आवाजलाई सुनिनु आवश्यक छ। त्यही भएर तपाईँ अनि हामी मण्डली आउनु आवश्यक छ। मण्डलीमा जब तपाईँ आएर निरन्तर आइराख्नुहुन्छ, परमेश्वरको वचनहरू सुनिराख्नुहुन्छ, तपाईँको बन्धनहरू तोडिन थाल्छ। आमेन। त्यही भएर हामीले के भन्छौँ भन्दाखेरि सुरुमा आउने बित्तिकै विश्वासीलाई तपाईँले डाँटी नहाल्नुहोस्, गाली के गरी नहाल्नुहोस्, ऊ लथालिङ्गै भएर आए पनि, रक्सी खाँदै आए पनि, झगडा गर्दै आए पनि, बिगार गर्दै आए पनि, टाटु हान्दै आए पनि उसलाई केही पनि नभन्नुहोस्। तर बिस्तारै परमेश्वरको आवाजले उसको जीवनमा परिवर्तन लिएर आउँछ भनेर हामी भन्ने गर्छौँ। त्यसरी नै परमेश्वरले शक्तिशाली रूपमा कार्य गर्छ। आमेन। ओके, आजको दिनमा हामीले यिनै कुराहरूलाई हामीले हेऱ्यौँ। विशेष गरेर तपाईँले बिर्सिनु नहुने कुरा चाहिँ प्रोफेटिक जेनेरेसन चाहिँ कस्तो हुन्छ भन्दै गर्दाखेरि अहिलेको परिस्थिति अनुसार मात्रै जिउँदैन, भविष्य मेरो कस्तो बन्छ भनेर त्यो अनुसारले जिउन थाल्छ। आमेन। हाम्रै जीवनलाई हेर्ने भने हामीले कमाइको क्षेत्रहरूमा अब हामीले यो अवस्थामा थुप्रो चिज कमाउनु पर्ने विभिन्न चिजहरू छ, तर हामी चाहिँ किन आनन्दित छौँ भन्दै गर्दाखेरि हामीले बुझ्छौँ कि परमेश्वरसँग जोडिँदै गर्दाखेरि परमेश्वरले हामीलाई छुट्टै किसिमको संसार दिनुहुन्छ, आनन्द दिनुहुन्छ, हाम्रो भविष्य सुन्दर राखिदिनु भएको छ भन्ने कुरा हामी बुझ्छौँ। त्यही भएर तपाईँ जो पनि मिनिस्ट्रीमा हुनुहुन्छ तपाईँको भविष्य चाहिँ सुन्दर छ। आमेन। परमेश्वरले त्यसै राख्नुहुन्न। आमेन। मिनिस्ट्रीमा हुने मात्रै होइन, हरेकको जीवनमा परमेश्वरले आशिषलाई राखिदिनु भएको छ। तपाईँको भविष्य चिन्ताजनक छँदै छैन। आमेन। तपाईँ स्वर्गको नागरिक हुनुहुन्छ, त्यही भएर तपाईँले स्वर्गको निम्ति खर्च गर्नुपर्ने हुन्छ, स्वर्गको निम्ति जीवनलाई तयारी गर्नुपर्ने हुन्छ। तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ तपाईँ यो शरीर छोडेपछि चाहिँ अनन्तको लागि चाहिँ तपाईँको आत्मा स्वर्गमा जान्छ। त्यही भएर हामी यो शरीरको लागि ज्यादा कोसिस नगरेर अनन्तको निम्ति हामीले ज्यादा कोसिस गर्नुपर्ने हुन्छ। अनि जसले अनन्तलाई देखेको छ उसले चाहिँ परमेश्वरको लागि समय दिनु केही जस्तो ठान्दैन। आमेन। अगमवाणिय पुस्ता भविष्यमा जिउँछ। आमेन। स्वर्गको डिजाइन अनुसार जिउँछ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। आजको बुझाइबाट हाम्रो जीवन अझै महिमित हुँदै गएको होस्।